नमस्कार सर, औपचारिक रूपमा यो कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। PSRN student chapter PPKHS अथवा Physicians for Social Responsibility Nepal student chapter PPKHS विद्यार्थीहरूद्वारा सञ्चालित यस वेबिनार सिरिजको पहिलो श्रृङ्खलामा यहाँहरूलाई सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आइपिपिएनडब्लुद्वारा सम्बन्धन प्राप्त यस संस्था मेडिकल विद्यार्थीहरूद्वारा सञ्चालित एउटा संस्था हो र विभिन्न स्वास्थ्यमूलक कार्यक्रमहरू गर्दै आएको जानकारी यहाँलाई छँदैछ। केही महिनाको दौरानमा विश्वव्यापी महामारीले गर्दाखेरि विभिन्न नोभल कोरोना भाइरसको सङ्क्रमणको लागि हाम्रो सङ्क्रमणले गर्दाखेरि हाम्रो दैनिकी हाम्रो परिवेशलाई छुट्टै बनाएको छ र यसबाट फैलिने भयावह स्थितिलाई मध्यनजर गरेर चाहिँ सरकारले ल्याएको लकडाउनको अवस्थामा आज हामी रहेका छौँ र यद्यपि शारीरिक रूपमा हामी सबैजना स्वस्थ रहनको लागि जति अगाडि बढिरहेका छौँ, त्यसै गरी मानसिक रूपमा भने चाहिँ हामी कतिको स्वस्थ छौँ भन्ने कुराको सेरोफेरोमा रहेर चाहिँ हामी कुराकानी गर्नेछौँ आज। अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने पनि बाँके जिल्लामा मात्रै 50 दिनको अवधिमा 16 जना मान्छेहरूले चाहिँ आत्महत्या गर्ने कोसिस गरे भनेर चाहिँ न्युज आएको थियो र यो कुरा कतिको गम्भीर हो भन्ने कुरामा चाहिँ आज हामी मिलेर छलफल गर्नेछौँ। यस वेबिनार आयोजना गरेको छौँ यसका लागि, जसमा चाहिँ हामी मानसिक स्वास्थ्य, स्ट्रेस, एङ्जाइटी र यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा छलफल गर्छौँ। सम्पूर्ण सहभागी मित्रहरूलाई चाहिँ आजको कार्यक्रममा स्वागत छ र छलफल गर्नको लागि आज हामी माझ हुनुहुन्छ विगत 17 वर्षदेखि यस क्षेत्रमा कार्यरत र वरिष्ठ मनोचिकित्सक, क्रियाशील व्यक्तित्व, पिएसआरएन बिपिकेएचएसको संस्थापक अध्यक्ष, साथै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19सँग जुझ्नका लागि गठित ऱ्यापिड रेस्पोन्स टिमका सदस्य सहप्राध्यापक डाक्टर मधुर बस्नेत। उहाँलाई म स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद र यो पार्टिसिपेन्टहरू सबैलाई, सहभागीहरूलाई मेरो नमस्कार।
हजुर सर, आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा तपाईँलाई धन्यवाद गर्न चाहन्छु। सर, हाम्रो कार्यक्रमको उस भनेको चाहिँ हामीले सुरुमा केही प्रश्न उत्तर गर्नेछौँ। हजुर र यहाँ सहभागी मित्रहरूबाट आएको प्रश्न मैले भन्नेछु र अन्त्यमा चाहिँ सहभागी मित्रहरूले आफैले नै प्रश्न सोध्न सक्नुहुनेछ। त्यसैले म सुरु गर्न चाहन्छु है सर। सर, सुरुमा चाहिँ अहिलेको यो ग्लोबल पेन्डेमिकको अवस्थामा शारीरिक स्वास्थ्य जति जरुरी छ त्यति नै मानसिक स्वास्थ्य पनि छ भन्ने हामीले सुन्दै आएका छौँ। अहिलेको स्थितिमा चाहिँ मानसिक स्वास्थ्यको स्थिति अहिले जनमानसमा चाहिँ कस्तो रहेको छ, उहाँहरूको विचार के छन् यसबारेमा, यसबारे थोरै प्रकाश पारिदिनुहोस् न।
यो कोरोनाको पेन्डेमिक, विश्वव्यापी महामारीको चाहिँ मानसिक स्वास्थ्यमा के असर छ भन्ने प्रश्न छ। यसमा चाहिँ नेपालमा पनि केही सामान्य अध्ययनहरू भएका छन् र त्यसबाहेक विश्वमा पनि भएका अध्ययनहरूले चाहिँ सुरुवाती एकदमै विस्तृत अध्ययनहरू त हुन बाँकी नै छ। यो भर्खरै 3-4 महिनाको अवधि, 5 महिनामा हामी प्रवेश गर्दैछौँ समस्याको। यी प्रारम्भिक अध्ययनहरूले चाहिँ मानिसहरूमा आम रूपमा चाहिँ अलि डर, भय, त्रास, अलि आत्तिने समस्या लगायतका कुराहरू बढेको भन्ने देखिएको छ। त्यसै गरी कतिपय स्थितिमा चाहिँ यो निद्राको समस्याहरू लगायतका समस्याहरू भएको, त्यसै गरी लागु पदार्थका विभिन्न खालका चाहिँ लागु पदार्थहरूको चाहिँ नसाजन्य पदार्थहरूको सेवन बढेको भन्ने खालको समस्याहरू देखिएका छन्। त्यसै गरी चाहिँ यो के अरे घरायसी हिंसा, घरेलु हिंसा हुने क्रम पनि बढेको भन्ने चाहिँ अध्ययनहरूले देखाएका छन्। त्यसबाहेक चाहिँ विशेष गरी विद्यार्थीहरूमा लामो समय अब हाम्रो जीवनशैली चाहिँ स्कुल जाने कुरामा बढी अभ्यस्त भइराखेको सन्दर्भमा अहिले लामो समयदेखि लकडाउनका कारण स्कुल नजाँदाखेरि चाहिँ विद्यार्थीहरू विशेष गरी केटाकेटीहरूमा पनि बढी चाहिँ इन्टरनेटमा बढी संलग्न भएर त्यसको कारण केही समस्याहरू भइरहेका भन्ने चाहिँ रिपोर्टहरू आइरहेका छन्।
हजुर, धन्यवाद सर, अहिलेको स्थितिको बारेमा जानकारी गराइदिनु भएकोमा। अहिले हामीलाई सुनिरहनुभएका अथवा हाम्रो रेकर्डेड भिडियोलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा चाहिँ मानसिक स्वास्थ्य भनेको कुरा चाहिँ जरुरी छ जरुरी छ भन्ने त सबैले सुन्दै आइरहेका छौँ, तर यसबारे बेसिक कुराहरू चाहिँ विभिन्न मान्छेहरूलाई थाहा हुँदैन।
यसबारे बेसिकबाट सुरु गर्ने हो भने चाहिँ सर, स्ट्रेस अथवा एङ्जाइटी यो भनेको चाहिँ के हो? यिनीहरू दुईटा शब्दलाई चाहिँ हामीले इन्टरचेन्जेबली लिइरहेका हुन्छौँ कि दुईटा शब्दहरू एउटै हुन् अथवा एङ्जाइटी भनेको के हो र कुन कुरा चाहिँ एङ्जाइटी होइन, यो बारेमा चाहिँ थोरै प्रश्न दिनुहोस् न।
अब स्ट्रेस भनेको तनाव हो सामान्य रूपले बुझ्दाखेरि। एङ्जाइटीको चाहिँ हामी खासै ठ्याक्कै नेपाली रूपान्तरण शब्दको रूपान्तरण छैन। तनावले गर्दाखेरि चाहिँ एङ्जाइटीलाई एक किसिमले बेचैनी भनेर बुझ्दा हुन्छ अथवा आत्तिने समस्या भनेर बुझ्दा हुन्छ। त्यस कारणले तनावका कारणले स्ट्रेस चाहिँ तनाव भयो। स्ट्रेस भनेको चाहिँ के हो भने कुनै पनि घटना अथवा कुनै पनि अवस्था जसले गर्दा चाहिँ व्यक्तिलाई अब चाहिँ म आफूले यो कुरालाई धान्न सक्दिनँ कि भन्ने चाहिँ महसुस गराउँछ, त्यो कुरालाई स्ट्रेस भन्छ। जस्तो उदाहरणको निम्ति अब परीक्षा आउँदैछ, पढेको छैन भनेपछि ला अब चाहिँ म पढेर भ्याउँदिनँ कि, त्यसलाई चाहिँ हामी त्यो चाहिँ अब परीक्षा चाहिँ तनावको स्रोत भयो, त्यो चाहिँ स्ट्रेसर भयो। र परीक्षाको कारण शरीरमा जुन खालको चाहिँ महसुस हुन्छ त्यसलाई चाहिँ हामी स्ट्रेस भन्छौँ। र स्ट्रेसको विभिन्न खालको मेनिफेस्टेसनहरू, विभिन्न खालको चाहिँ लक्षणहरू देखिन सक्छ र त्यो स्ट्रेसको लक्षणहरू मध्ये चाहिँ एङ्जाइटी अथवा बेचैनी हुने, आत्तिने, छटपटी हुने, त्यो चाहिँ एक किसिमको स्ट्रेसको चाहिँ एउटा लक्षण हो अथवा त्यसले गर्दा देखिने असर हो। त्यसबाहेक चाहिँ स्ट्रेस हुँदाखेरि एङ्जाइटी मात्रै होइन, स्ट्रेस हुँदाखेरि डिप्रेसन पनि हुनसक्छ, मन उदास हुने, दिक्क लाग्ने, बेचैनी हुने पनि हुनसक्छ। सायद यसरी बुझ्दा नै सजिलो हुन्छ होला। स्ट्रेस भनेको चाहिँ कुनै पनि कुरा जसले चाहिँ हामीलाई अब म यो कुरा गर्न सक्दिनँ कि अथवा यो मेरो बलबुता अथवा मेरो क्षमताभन्दा बाहिर गयो कि भनेर चाहिँ महसुस गराउँछ र त्यो महसुसका कारणले चाहिँ हाम्रो शरीरमा जे पनि प्रतिक्रियाहरू उत्पन्न हुन्छ त्यसलाई चाहिँ हामी सामान्य भाषामा स्ट्रेस भनेर अथवा तनाव भनेर बुझ्छौँ।
हजुर सर, भनेपछि हामीले यदि कुनै कुराको बारेमा यदि चिन्ता लियौँ भने त्यो नर्मली नै लिइरहेको हुन्छौँ, तर कुन चाहिँ बेलामा चाहिँ त्यसलाई चाहिँ एउटा क्लिनिकल कन्डिसनको रूपमा चाहिँ हामीले व्याख्या गर्ने त्यसलाई, अथवा भनौँ हामी आफैले आफूलाई चाहिँ कसरी सेल्फ डायग्नोस गर्न सक्छौँ कि मलाई एङ्जाइटी भइरहेको छ कि छैन भनेर?
यसमा चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो चाहिँ एकदमै हामी धेरैजसो कन्फ्युज भइराख्ने कुरा हो। सबैभन्दा पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने तनाव अथवा स्ट्रेस हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो। बच्चा हामी जन्मिने प्रयास गर्दा गर्दै आमाको चाहिँ त्यो के अरे पाठेघरबाट बाहिर निस्किँदै गर्दादेखिको सुरुवात हुन्छ त्यो तनाव भनेको, स्ट्रेस भनेको एक किसिमले भन्ने हो भने। र जीवन रहेसम्म चाहिँ केही न केही किसिमका तनावहरू हाम्रो जिन्दगीमा आइ नै राख्छन् र यो तनाव हाम्रो जीवनको अभिन्न अङ्ग हो। तर त्यो तनाव पनि कति एउटा अप्टिमल लेभल अफ स्ट्रेस भन्छौँ हामी। त्यो अप्टिमल स्ट्रेस भनेको चाहिँ के हो भने तनाव भनेको सधैँभरि नकारात्मक हुँदैन, किनकि एउटा लेभल अफ तनावले चाहिँ स्ट्रेसले हामीलाई आफ्नो पर्फर्मेन्स बढाउनलाई चाहिँ मद्दत गर्छ। जस्तो परीक्षा आएन भने प्रायः जसो विद्यार्थीले पढ्दैन होइन, तर परीक्षा आउँदैछ भनेपछि विद्यार्थीले पढेर राम्ररी सिक्ने हुन्छ हो। त्यसलाई चाहिँ हामीले त्यो तनावलाई हामीले नकारात्मक रूपमा लिनु जरुरी छैन। तर तनाव कतिखेर चाहिँ नकारात्मक हो भनेर बुझ्ने हो भने जब त्यो तनावका कारण हाम्रो चाहिँ कार्यक्षमतामा अथवा हाम्रो चाहिँ काम गर्ने क्षमतामा चाहिँ कमी आउन थाल्छ अथवा हामीलाई चाहिँ त्यसको कारणले, त्यो तनावको कारणले, त्यो स्ट्रेसको कारणले हामीलाई असहज महसुस हुन थाल्छ र त्यो असहज महसुसका भएका कारण हाम्रो दैनिक जनजीवनमा असर पर्न थाल्छ। जस्तो उदाहरणको निम्ति चाहिँ परीक्षा आयो, परीक्षा आएको कारणले विद्यार्थीलाई चाहिँ एकदमै तनाव भएर पढ्नै नसक्ने भयो भने चाहिँ हो, अब चाहिँ परीक्षाको कारण तनावले अप्टिमल लेभल अफ एङ्जाइटी हुँदा चाहिँ राम्ररी पढ्न सक्थ्यो, तर पढ्नै नसक्ने भयो भने हो अब चाहिँ यहाँनिर चाहिँ अब यो तनाव समस्या भयो अथवा यो रोग भयो भनेर रोग हुन लागिरहेछ कि भनेर बुझ्नुपर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। त्यसै गरी तनावका कारण एङ्जाइटीको कुरा आयो। जस्तो उदाहरणको निम्ति अहिले विश्वव्यापी रूपमा जुन महामारी फैलिएको छ, यो महामारीका कारणले गर्दा चाहिँ मान्छेलाई एक किसिमको डर, त्रास अथवा तनाव हुनु स्वाभाविक हो। किनभने एक नम्बर कुरा त यो रोगको बारेमा एकदमै कम जानकारी छ, दोस्रो चाहिँ विश्वभरि नै फैलिरहेको छ र तेस्रो विश्वका ठुला ठुला र विकसित भन्ने देशहरूमा पनि चाहिँ यसले चाहिँ धेरै मान्छेहरूको ज्यान लिइरहेछ भनेपछि त हाम्रो जस्तो देशमा अथवा हाम्रो जस्तो चाहिँ मुलुकहरूमा त आम जनतालाई सामान्य रूपले तनाव हुनु अथवा डर त्रास हुनु त्यो स्वाभाविक हो। त्यस कारणले त्यो डर त्रास कतिखेर चाहिँ अस्वाभाविक हो भनेर हामीले बुझ्नुपर्छ भने जतिखेर त्यो डर त्रासका कारण हामीलाई एकदमै असहज अथवा अप्ठ्यारो महसुस हुन्छ, अथवा अर्को चाहिँ तपाईँको के छ भने आफ्नो दैनिक जीविका, जीविकोपार्जन, आफ्नो दैनिक क्रियाकलापहरूमा चाहिँ गाह्रो पर्न थाल्छ। त्यतिखेर चाहिँ हामीले हो अब चाहिँ यो तनाव अथवा यो चाहिँ एङ्जाइटी, यो स्ट्रेस चाहिँ अब चाहिँ समस्या अथवा रोगै हुन लागेको हो कि भनेर बुझ्नुपर्ने हुन्छ। नत्र अन्यथा के छ भने अहिले एक किसिमले यो र अघि पनि मैले भनेको थिएँ अप्टिमल लेभल अफ स्ट्रेस अथवा एङ्जाइटी, त्यसले चाहिँ के गर्छ त भन्दा हामीलाई तयारी हुन, जस्तो कोरोनाको महामारीका कारणले हामीलाई जुन तनाव अथवा स्ट्रेस भएको छ त्यसले चाहिँ हामीलाई कोरोनाबाट बच्नको निम्ति सचेत भएर चाहिँ आफ्नो के के चाहिँ परिवर्तन, जीवनशैलीमा के के परिवर्तन ल्याउनुपर्छ, आफूले के के होसियारी अपनाउनुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्नलाई चाहिँ मद्दत पुर्याउँछ। त्यस कारणले यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीलाई थोरै तनाव भयो भन्दैमा अब रोग भइहाल्यो कि भन्ने खालको बुझाइ गर्नु जरुरी छ।
हजुर सर, पक्कै पनि हजुरले भन्नु कुरा राम्रो हो। एउटा अप्टिमम लेभलमा चाहिँ स्ट्रेस भयो भने चाहिँ त्यसले पोजिटिभ रेस्पोन्सै गराउँछ हाम्रो शरीरबाट। तर सर अहिलेको अवस्थामा, अहिलेको कोरोनाको विश्वव्यापी महामारीको अवस्थामा चाहिँ मैले समाधानको अगाडि आउनुभन्दा अगाडि चाहिँ कारण बुझ्न चाहेको चाहिँ अहिले यसको समाधानको कुराहरूमा आउनुभन्दा अगाडि चाहिँ अहिलेको अवस्थामा मान्छे किन चाहिँ कोरोनादेखि यति धेरै त्रासित, यति धेरै त्रसित छ, यति धेरै चिन्तित छ? किनभने यदि हामीले हेर्ने हो भने चाहिँ दीर्घकालीन रोगहरू, डायबिटिज मेलाइटस अथवा हाइपरटेन्सनको कम्प्लिकेसन्सको कारणले गर्दाखेरि, सिजनल फ्लूहरूको कारणले गर्दाखेरि मान्छेहरूको ज्यान जाने गरेको छ। र अहिले नेपालको अवस्थामा हेर्ने भने तिनजनाको मृत्यु भएको छ, तर यसको इन्फेक्टिभिटी भने चाहिँ बढिरहेको छ। सर अहिले मैले जान्न खोजेको चाहिँ कोरोनाकै कारणले गर्दाखेरि चाहिँ किन चाहिँ मान्छेहरू यति धेरै त्रसित छन् अहिले?
ए त्यो अघि मैले सुरुमा पनि भने, हामीलाई कतिखेर चाहिँ डर हुन्छ, त्रास हुन्छ भनेर भन्दाखेरि एकदम सामान्य कुरा चाहिँ जतिखेर कुनै पनि घटना अथवा कुनै पनि चिज चाहिँ हाम्रो कन्ट्रोल अथवा बसभन्दा बाहिर छ लाग्छ त्यतिखेर डर हुने। यो आम ऊ के अरे यो स्वभाव हो, मानवीय स्वभाव हो। यो चाहिँ हरेक जनावरमा पनि हुन्छ। कतिखेर चाहिँ त्यो जनावर डराउँछ भने जब चाहिँ कुनै पनि परिस्थिति चाहिँ आफ्नो काबुभन्दा बाहिर छ भन्ने लाग्छ अथवा मलाई चाहिँ केही खतरा छ भन्ने महसुस गर्छ, त्यतिखेर डराउने, त्रास त्रसित हुने स्वाभाविक हो। अब रोगका कारण किन बढी, यो कोरोनाको कारण किन बढी त्रसित भइरहेछ भन्ने सन्दर्भमा चाहिँ अघि पनि मैले भनेको थिएँ, जस्तो तपाईँको कोरोनाको बारेमा हामी नेपालीलाई मात्रै होइन विश्व स्तरमा नै जानकारी एकदमै कम छ। कारणले अब समस्याको जानकारी कम भएपछि अब के हो भन्ने थाहा छैन भनेपछि त अब के हो के हो, जस्तो उदाहरणको म एकदम सिम्पल, विद्यार्थीहरू हुन्छ धेरै जस्तो, त्यही भएर उदाहरण दिन चाहन्छु। जस्तो परीक्षा अलिकति बिग्रिएको छ भने रिजल्ट आउनुभन्दा अगाडि चाहिँ बढी तनाव हुन्छ, बरु रिजल्ट आएर फेलै भएपछि फेल भइएछ भन्ने वास्ता हुँदैन, तर अब के हुने हो भन्ने चाहिँ थाहा नहुँदाखेरि चाहिँ बढी तनाव हुन्छ। पहिलो कुरा चाहिँ त्यो हो। दोस्रो कुरा चाहिँ यो सङ्क्रामक रोग भयो, त्यस कारणले सङ्क्रमण फैलिने रोग, एकबाट अर्कोमा फैलिने रोग भएको भएर चाहिँ को चाहिँ यो रोगबाट चाहिँ बाँच्न सक्छ, अछुतो रहन सक्छ भनेर अथवा कसलाई मलाई कतिखेर रोग लाग्छ भन्ने थाहा हुँदैन। कीटाणु, त्यो पनि कीटाणुभन्दा पनि सानो विषाणु भन्छौँ हामी, भाइरसले हुने रोग हो, कसलाई छ देखिँदैन, त्यस कारणले कोबाट मलाई सर्छ भन्ने थाहा नहुँदाखेरि जस्तो फलानुलाई रोग छ अब यो रोगबाट मलाई सर्न सक्छ भन्ने चाहिँ किटानी हुँदा चाहिँ थाहा हुँदाखेरि बच्नलाई सजिलो हो, तर कसलाई रोग छ भन्ने नै थाहा नहुने स्थितिमा त अब त्यसले गर्दा पनि मान्छेलाई चाहिँ बढी तनाव भएको। अर्को चाहिँ यसको उपचारको बारेमा पनि ठोस उपचार के हुन्छ भन्ने थाहा छैन। त्यस कारणले जतिसुकै साधन स्रोत भएका देशमा पनि मान्छेलाई के छ भने मलाई रोग लाग्यो भने बाँच्ने सम्भावना त के हो भने वास्तवमा चाहिँ खासै के हो भने बाँच्ने सम्भावना त रोग लाग्दा पनि 80% भन्दा बढी मान्छेहरू चाहिँ यो लक्षणै नदेखाउन सक्छ। मर्ने मृत्युदर त अहिलेसम्म 1 देखि 5% हाराहारीमा छ। आज भर्खरै मैले एउटा सिडिसीको चाहिँ नयाँ रिपोर्ट हेर्दै थिएँ, त्यो रिपोर्ट अनुसार चाहिँ 0.26 एक्चुअल चाहिँ डेथ रेट चाहिँ 0.26सम्म हुनसक्छ भन्ने खालको आँकडाहरू पनि आइरहेछ। भनेको त 1000जना चाहिँ सङ्क्रमित भएको खण्डमा चाहिँ बल्ल 3जना मान्छेको चाहिँ मृत्यु हुनसक्छ भन्ने छ। तर पनि सङ्क्रामक रोग भएका कारण, नयाँ रोग भएका कारण, यसको उपचारको बारेमा थाहा नभएका कारण र विश्वव्यापी रूपमा चाहिँ फैलिरहेको, द्रुत गतिमा फैलिरहेको कारण चाहिँ यो मान्छेहरू चाहिँ बढी त्रसित छन् भन्ने।
हजुर, भनेपछि यसको उपचार को अहिले पत्ता नलागेको कारणले र इन्फेक्टिभिटी चाहिँ बढी भएको कारणले गर्दाखेरि मानिसहरू त्रसित छन्। सर, यसमा मैले जोड दिन खोजेको, थप्न लागेको कुरा चाहिँ, पर्सनली लागेको कुरा चाहिँ के हो भन्दाखेरि जसरी अहिले मानिसहरू फुर्सदमा हुनुहुन्छ र अहिले सोसियल मिडियामा बढी एक्टिभ हुनुहुन्छ, सामाजिक सञ्जालहरूतिर बढी एक्टिभ हुनुहुन्छ र हरेक प्रकारको जुन जानकारीहरू हुन्छन्, इन्फर्मेसन्सहरू हुन्छन्, उहाँहरू कन्ज्युम गरिरहनु भएको छ, अहिले उपभोग गरिरहनु भएको छ। भनेको एउटा फिल्टर छैन उहाँहरूको चाहिँ मिडियाप्रति, मिडियाको जानकारीहरू चाहिँ जस्तो जानकारी पनि उहाँहरूले अहिले कन्ज्युम गरिरहनु भएको छ। यो कतिको गम्भीर विषय हो, किनभने हाम्रो दिमागले भनेको चाहिँ सकारात्मक घटनाहरू र नकारात्मक घटनाहरूमध्ये धेरै चिज नकारात्मक घटनाहरूलाई चाहिँ हाम्रो दिमागले टिपिरहेको हुन्छ। यो चाहिँ प्राकृतिक कुरा नै हो जस्तो लाग्छ मलाई। मिडियाहरूको रोल चाहिँ कति छ सर यसमा, हाम्रो मानसिक तनावमा चाहिँ वृद्धि गर्नको लागि कतिको गम्भीर विषय हो?
यो एकदमै सान्दर्भिक प्रश्न हो। खासमा के कुरा के छ भने कोरोनाको महामारी फैलिए सँगसँगै विश्व स्वास्थ्य सङ्गठनले नै के भनेको छ भने अहिले चाहिँ कोरोनाको महामारी सँगसँगै अर्को एउटा ठुलो चुनौती चाहिँ सूचनाको महामारी, गलत सूचनाको महामारी बाढी आएको छ, जसका कारण पनि त्यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले इन्फोडेमिक भनेर, कोरोनाको चाहिँ पेन्डेमिक भनेर भनिएको छ भने अहिले सूचनाको चाहिँ गलत सूचनाहरूको चाहिँ महामारीलाई इन्फोडेमिक भनेर नामाकरणै गरिसकेका छ। र इन्टरनेटमा चाहिँ कस्ता कुराहरू चाहिँ बढी खपत हुन्छन् भन्दा जुन कुरा चाहिँ बढी सनसनीपूर्ण हुन्छ, अफवाहपूर्ण हुन्छ, उत्तेजक बनाएर चाहिँ प्रचार गरिएको हुन्छ। यो चाहिँ ह्युमन साइकोलोजीको एउटा यो नर्मल ह्युमन साइकोलोजी कि गलत कुराहरूमा चाहिँ बढी झट्ट हाम्रो ध्यान जान्छ र गलत सूचनाहरू चाहिँ बढी चाँडै फैलिन्छन् भन्ने चाहिँ विभिन्न अध्ययनहरूले देखाएका छन्। त्यस कारणले यो तनावको एउटा महत्त्वपूर्ण स्रोत, यो कोरोनाको महामारी सँगसँगै तनावको एउटा एकदमै महत्त्वपूर्ण स्रोत चाहिँ अनावश्यक मिडियाको एक्सपोजर भन्ने कुरा देखिएको छ, जुन तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो, त्यो एकदमै सही र जायज कुरा हो। किनकि हामी चाहिँ अहिले फुर्सदको समय भएको, धेरै चाहिँ अब घरमै बसिरहेको कारणले चाहिँ बिहानदेखि बेलुकासम्मै फेसबुक, सामाजिक सञ्जालहरू लगायत त्यसमा आएका विभिन्न चाहिँ अफवाहपूर्ण, सनसनीपूर्ण खबरहरू चाहिँ पढिरहेका हुन्छौँ। त्यसले अथवा अब टिभीको अगाडि बसेर बिहानदेखि बेलुकासम्म चाहिँ कोरोनाकै समाचारहरू मात्रै हेरिरहेका हुन्छौँ। त्यसले गर्दा चाहिँ हामीलाई त्यो तनाव चाहिँ अघि भने जस्तो त्यो चाहिँ रोगी तनावतिर चाहिँ लिएर जान्छ। किनभने त्यसले चाहिँ अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, नकारात्मक कुराहरू मात्रै, इन्फर्मेसनहरू मात्रै चाहिँ हाम्रो दिमागले सुनिराख्दाखेरि अथवा त्योसँग चाहिँ एक्सपोज भइराख्दाखेरि चाहिँ हाम्रो दिमागमा त्यो तनाव चाहिँ झनै बढेर जान्छ। त्यस कारणले यसबाट बच्नको निम्ति चाहिँ एकदमै सरल उपाय भनेको सामाजिक सञ्जालको प्रयोग चाहिँ आफ्ना साथीभाइ, मित्र, परिवारजनसँग चाहिँ जोडिनको निम्ति मात्रै प्रयोग गर्ने, सामाजिक सञ्जालमा आएका अफवाहपूर्ण समाचारहरूलाई नहेर्ने व्यवस्था गर्ने र त्यस्ता कुराहरू धेरै पटक पटक आइरहेछ भने ती कुराहरूलाई चाहिँ ब्लक पनि गर्न सकिन्छ। त्यसै गरी चाहिँ रेडियो टिभीमा पनि समाचारहरू, कोरोनासँग सम्बन्धित समाचारहरू एकदमै लिमिटेड मात्रामा मात्रै हेर्ने। यो क्रिकेटको खेल खेले मा जस्तो काउन्ट स्कोर के भयो भनेर चाहिँ बिहानदेखि बेलुकासम्म कतिजना बिरामी भएछन्, कतिजना मरेछन् भनेर त्यही मात्रै हेरिराख्दा चाहिँ त्यसले तनाव एकदमै बढाउँछ। त्यसलाई चाहिँ त्यो बानी छ भने त्यसलाई तुरुन्तै हटाउनु जरुरी छ र सूचना त निश्चित रूपमा आवश्यक पर्छ। त्यस कारणले त्यसको निम्ति सबैभन्दा राम्रो कुरा उपाय चाहिँ के हो भने बिहान निश्चित समय दिने। जस्तो पहिलो कुरा चाहिँ बिहान उठ्ने बित्तिकै कोरोनासँग सम्बन्धित समाचार हेरेर सुरु नगर्ने, पहिला आफ्नो चाहिँ दैनिक कामहरू क्रियाकलाप गर्ने र त्यसपछि चाहिँ खाजासाजा खाएर अलिक फ्रेस भएर त्यसपछि अलिक फुर्सद भएपछि आफ्नो काम सकेपछि चाहिँ अब सूचनाको निम्ति चाहिँ विश्व स्वास्थ्य सङ्गठन अथवा नेपाल सरकारको चाहिँ स्वास्थ्य मन्त्रालयको आधिकारिक वेबसाइटमा बिहान आधी घन्टा बेलुका आधी घन्टा हेर्न सकिन्छ।
हजुर सर, अघि हामीले कारणको बारेमा नि बुझ्यौँ किन मानिसहरू त्रसित हुन्छन् भनेर, साथै सोसियल मिडियाको कुरा पनि गऱ्यौँ। अब चाहिँ थोरै समाधानतर्फ लान चाहन्छौँ। हाम्रो कार्यक्रमको यस अहिले कार्यक्रम हेरिरहनुभएका र भिडियोमा हेर्नुहुने, रेकर्डेड भिडियोमा हेर्नुहुने सम्पूर्ण श्रोता दर्शक जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ यदि आफ्नो स्वास्थ्य, आफ्नो मानसिक स्वास्थ्य चाहिँ स्वस्थ राख्नको लागि चाहिँ हजुरले बुँदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ टेक होम मेसेज चाहिँ के हुनसक्छ? लाइक म यो यो गरेँ भने चाहिँ अहिलेको टाइममा चाहिँ मेन्टल स्ट्रेस कम हुन्छ भनेर।
सबैभन्दा पहिलो कुरा चाहिँ यो महामारीको बेला यो एक हदसम्म चाहिँ थोरै डर त्रास हुनु स्वाभाविक हो भनेर बुझ्नु एक नम्बर सबैभन्दा पहिलो कुरा चाहिँ त्यो हो। दोस्रो नम्बर कुरा चाहिँ हामीले अघि पनि भनेको थियौँ कि कोरोनासँग सम्बन्धित समाचारहरू अथवा बिहानदेखि बेलुकासम्म सामाजिक सञ्जालमा अफवाहपूर्ण समाचारहरू हेरेर बसिराख्दा चाहिँ तनाव अझै बढेर जान्छ। त्यस कारणले दोस्रो कुरा चाहिँ यो तनावको स्रोतहरू घटाउनु पर्यो पहिलो कुरा। त्यस कारण एउटा स्रोत अघि हामीले भन्यौँ। दोस्रो कुरा चाहिँ सामाजिक सञ्जालको प्रयोग चाहिँ सदुपयोग गर्नु पर्यो, दुरुपयोग गर्नु भएन। त्यो भनेको सदुपयोग भनेको यस्तो बेलामा बाहिर निस्केर साथीभाइ भेट्न पाइएको हुँदैन अथवा घरबाट टाढा छ भने आफ्नो आफन्तजनसँग चाहिँ भेट्न पाइएको हुँदैन। त्यस्तो बेलामा सामाजिक सञ्जाललाई चाहिँ आफ्ना साथीभाइ, नातागोता, घर परिवारसँग चाहिँ जोडिनको निम्ति प्रयोग गर्ने, त्यसबाहेक अफवाहपूर्ण समाचारहरू चाहिँ हेर्नु भएन भन्ने दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ यो चाहिँ तनावको शारीरिक मानसिक स्वास्थ्य मात्रै होइन, शारीरिक स्वास्थ्यको निम्ति पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यो समयमा सुत्ने र समयमा उठ्ने, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। राति राम्रो निद्रा पुगेन भने पनि हाम्रो शारीरिक साथसाथै मानसिक स्वास्थ्य पनि बिग्रिन्छ। र अहिले यो लकडाउन सँगसँगै एउटा के विकृति देखिएको छ भने चाहिँ रातभरि पनि चाहिँ मुभीहरू हेरेर बस्ने अथवा गेम खेलेर मोबाइलमा गेम खेलेर बस्ने अथवा रातभरि साथीहरू चाहिँ च्याट गरेर बस्ने, त्यो खालको चाहिँ समस्या देखिएको छ। त्यस कारणले राति चाहिँ समयमा सुत्नु र समयमा उठ्नु एकदमै जरुरी छ र आफ्नो नियमित जति सुत्ने हो त्यति चाहिँ सुत्नुपर्छ। यसले चाहिँ म यहाँ यो सहभागीहरू कतिलाई थाहा होला अथवा थाहा छैन भने म जानकारी दिन चाहन्छु कि राति राम्ररी नसुत्दाखेरि हाम्रो प्रतिरोध क्षमता, रोगसँग लड्ने चाहिँ प्रतिरोध क्षमता एकदमै कम भएर जान्छ र राति राम्ररी सुत्यो भने त्यो प्रतिरोध रोगसँग लड्ने क्षमता, इम्युनिटी पावर चाहिँ मेन्टेन रहन्छ। त्यस कारणले पनि राति सुत्नु एकदमै जरुरी छ। चौथो कुरा चाहिँ व्यायाम, शारीरिक व्यायाम। अब लकडाउनको बेला छ, बाहिर निस्केर चाहिँ दौड्न नसकेला, कुद्न नसकेला, तर पनि दिनमा 45 मिनट 1 घन्टा चाहिँ शारीरिक व्यायाम गर्नु एकदमै जरुरी छ। त्यो चाहिँ कोठामै बसेर गर्न सकिने जस्तो स्ट्रेचको एक्सर्साइजहरू हुन्छ। अब अहिले योगका विभिन्न खालका चाहिँ योगका चाहिँ व्यायामहरू पनि चाहिँ कतिपय मान्छेहरूले सिक्नु भएको छ, जसले सिक्नुभएको छ उहाँहरूबाट सिकेर गर्न सकिन्छ होइन। त्यस अब स्किपिङ, कोठाको घरको छतमै गएर चाहिँ स्किपिङ गरेर गर्न सकिने, पुसअप जस्ता चाहिँ एक्सर्साइजहरू जुन कोठामै गर्न सकिन्छ त्यस्ता एक्सर्साइजहरू गर्ने र अर्को चाहिँ भान्साको काम गर्ने, लुगा धुने, खाना बनाउने, घर सफा गर्ने काम गर्दा पनि शारीरिक व्यायाम हुन्छ। त्यस कारणले त्यस्ता कामहरूमा घर परिवारका मान्छेहरूलाई सहयोग गर्ने हो भने त्यसले चाहिँ सम्बन्ध पनि राम्रो हुन्छ, काम पनि सकिन्छ र आफ्नो शारीरिक व्यायाम पनि हुन्छ। विद्यार्थीहरूको हकमा कुरा गर्ने हो भने तपाईँहरू धेरै जसो विद्यार्थीहरू हुनुहुन्छ। अब यो लकडाउनको टाइम छ, तनाव भइरहेछ, पढ्न पनि के पढ्नु भनेर त्यसरी चाहिँ मन मारेर बस्नु भएन। पढ्ने मौका बल्ल आफ्नो सुरले पढ्ने मौका पाइयो। अब क्लास हुँदाखेरि सधैँ कहिले क्लास जाऊ, यता गर उता गर होइन, आफूले कतिपय कुरा आफूलाई साँच्चीकै जस्तो तपाईँ थर्ड इयरमा हुनुहुन्छ भने चाहिँ अब फिफ्थ सेमेस्टरमा पढ्दाखेरि चाहिँ नआएको कुरा कुन कति कुरा चाहिँ मैले कतिवटा च्याप्टर चाहिँ पढ्छु भन्दा भन्दै नभ्याएको च्याप्टरहरू होला होइन। तपाईँ सेकेन्ड इयरमा हुनुहुन्छ भने अघिल्लो युनिटमा कति कुरा पढ्छु भन्दा भन्दै नभ्याएको कुराहरू होला। कतिपय कुरा चाहिँ मेडिकल साइन्समै पनि जाँचकै परीक्षाकै हिसाबले मात्रै होइन, यो कुरा चाहिँ मलाई जान्न एकदम मन थियो तर मैले पढ्न पाएको थिइनँ भन्ने कुराहरू त धेरै हुन्छन्, अथवा साहित्यका पुस्तकहरू हुन्छन् जुन चाहिँ आफूले पढ्न पाइएको हुँदैन। यस्ता कुराहरूलाई चाहिँ यो चाहिँ एकदमै राम्रो मौका हो भनेर यो समयलाई चाहिँ त्यसरी सदुपयोग गर्नु पर्यो, खाली पनि बस्नु भएन।
सर, यो त भयो सामान्य मानिसहरूको कुरा, तर सर जुन मानिसहरू चाहिँ पुरानो मानसिक रोगीहरू पनि हुनुहुन्छ, जुन मानिसहरू चाहिँ अहिले दीर्घकालीन रोगबाट अहिले गुज्रिरहनु भएको छ र जुन मानिसहरू चाहिँ अहिले जस्तै टाइम टाइममा हस्पिटल गइरहनु पर्ने अवस्थामा हुनुहुन्छ, जस्तै हर्मोन थेरापीमा हुनुभएका मानिसहरू, जसलाई चाहिँ अब हर्मोन थेरापी भनेपछि त यदि त्यो रेगुलर भएन भने मुड स्विङ्सहरू हुने होइन, अनि त्यसपछि सुसाइडल थट्सहरू पनि आउने, यो मानसिक रोगसम्म जान सक्छ। सर, यस्तो हस्पिटल गइरहनु पर्ने बिरामीहरूको लागि चाहिँ केही विशेष सल्लाह छ? किनभने अहिलेको अवस्थामा हस्पिटल जानलाई हामी हस्पिटल जानुपर्छ भनेर हामीले त्यो कुरालाई पनि हामीले चाहिँ हस्पिटल नजानलाई चाहिँ धेरै प्रोत्साहन गर्छौँ। यदि घरमै समस्याको समाधान हुन्छ भने घरमै गरौँ भनेर हामीले त्यो कुरालाई प्रोत्साहन गर्छौँ। तर यस्तो दीर्घकालीन रोगहरू अथवा यस्तो हस्पिटल गइरहनु पर्ने मानिसहरूलाई चाहिँ तपाईँको के सल्लाह रहेको छ?
यो पनि एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। एक नम्बर कुरा चाहिँ विभिन्न खालका मानसिक, धेरैजसो मानसिक रोगहरू दीर्घ खालका पनि हुन्छन् जसका कारण लामो समय औषधि खाइराख्नुपर्ने हुन्छ। त्यसै गरी कतिपय जस्तो यो मधुमेह डायबिटिसको रोग भयो, उच्च रक्तचाप भयो, दमका दीर्घ खोकी दमका बिरामीहरू भयो, यस्ता चाहिँ लामो समय औषधि खाइराख्नुपर्ने बिरामीहरूलाई मेरो विनम्र अनुरोध के छ भने यदि अहिले तपाईँले जुन औषधि खाइराख्नु भएको छ त्यो औषधि खाएर तपाईँको स्वास्थ्य राम्रो छ भने यस्तो स्थितिमा तपाईँले चाहिँ अस्पताल आउन नसक्ने र अब अहिले कस्तो छ भने लकडाउनका कारण आवत जावतमा गाह्रो छ भने अर्को चाहिँ आउन सक्ने नै हुँदा पनि सङ्क्रमणको जोखिम त छ त्यत्तिकै पनि। त्यस कारणले यदि औषधि खाएर तपाईँलाई ठिक भइराखेको छ, तपाईँको स्वास्थ्य राम्रो छ भने कम्तीमा अहिले केही समयको निम्ति त्यही औषधि नछुटाइकन खाइराख्नु जरुरी छ। दोस्रो चाहिँ त्यसबाहेक तपाईँलाई औषधि खाँदा खाँदै पनि केही समस्या भएको छ भने जस्तो तपाईँले जुन अस्पतालमा उपचार गराइराख्नु भएको छ, अहिले लगभग सबै अस्पतालहरूले फोनमा हेल्पलाइन सुरु गरेका छन्। निजी अस्पताल, सरकारी अस्पताल लगभग सबैले आफ्नो हिसाबले हेल्पलाइनहरू सुरु गरेका छन् र ती फोन त्यो सुरु गरेको त्यो दिएको हेल्पलाइनको चाहिँ फोनमा सम्पर्क गरेर अथवा आफ्नो निजी चिकित्सकलाई देखाइराख्नु भएको छ भने उहाँलाई फोन गरेर सम्पर्क गरेर चाहिँ तपाईँलाई परेको समस्याको बारेमा मलाई यस्तो परिरहेको छ, के गर्ने होला भनेर परामर्श लिनु अनुरोध गर्न चाहन्छु। त्यसो गर्दाखेरि धेरैजसो समस्याहरू जस्तो मानसिक को कुरा गर्नुहुन्छ भने यो पछिल्लो हामीले लगभग 2-3 हप्तादेखि चाहिँ हेल्पलाइन सुरु गरेदेखि यता हामीले 90% भन्दा बढी बिरामीहरू जसले फोन गर्नुहुन्छ उहाँहरूलाई फोनबाट नै समस्या समाधान भइराखेको छ। त्यस कारणले चाहिँ फोनबाट सम्पर्क गरेर चाहिँ समस्या समाधान गर्ने कोसिस गर्नु पर्यो। र अघि तपाईँले भन्दै हुनुहुन्थ्यो आत्महत्या गर्ने खालको जोखिम छ होइन, अथवा अब ब्लड प्रेसरको कुरा गर्नुहुन्छ भने एकदमै उच्च रक्तचाप भइरहेछ, 180 190 चाहिँ ब्लड प्रेसर पुगिरहेछ, त्यस्तो खालको समस्याहरू छ भने त निश्चित रूपमा अहिले पनि कुनै पनि अस्पतालमा इमर्जेन्सी सेवा त अवरुद्ध छैन, इमर्जेन्सी सुचारू नै छ। र अहिले कतिपयले आफूले उचित चाहिँ पहिला डाक्टरसँग सम्पर्क गर्दा पनि उहाँहरूले पनि सल्लाह दिनै हाल्नुहुन्छ। त्यसो इमर्जेन्सी परेको खण्डमा इमर्जेन्सीमा आएर उपचार गर्न नै उचित हुन्छ।
तपाईँले के अरे फोन मार्फत स्वास्थ्य सुविधा दिने कुरा गर्नुभयो। मलाई यो कुरामा सोध्न मन लागेको चाहिँ अहिलेको अवस्थामा चाहिँ टेलिमेडिसिनको कन्सेप्ट जुन छ यो साइकेट्रीमा र अरू विभागहरूमा पनि कतिको प्रभावकारी छ? भिडियो च्याट मार्फत जुन बिरामीहरूलाई परामर्श गर्ने कुरा आएको छ, यो चाहिँ हाम्रो नेपालमा चाहिँ कतिसम्मको प्रभावकारी छ र दुर्गमका बिरामीहरूलाई चाहिँ कस्तो सुविधा हुन्छ यसको कारणले चाहिँ, यसको प्रभावकारिताको बारेमा के भनिदिनुहोस् न।
टेलिमेडिसिन वास्तवमा नेपाल जस्तो देशको निम्ति टेलिमेडिसिन एकदमै महत्त्वपूर्ण र सहयोगी कुरा हो।
जुन कुरा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ यो एकदमै हामीले यसलाई चाहिँ के भन्ने अब नेग्लेक्ट गरिराखेको कुरा थियो, तर कोरोनाको यो महामारीपछि मलाई लाग्छ यसले यो टेलिमेडिसिनको आवश्यकताको बारेमा अझै बढी जागरुकता पैदा भएको छ जस्तो लाग्छ। जस्तो एकदम सामान्य उदाहरणको निम्ति चाहिँ तपाईँको मुगुको कुनै गाउँमा उच्च रक्तचापको बिरामी आएको खण्डमा जुन बिरामीलाई चाहिँ तत्काल त्यहाँका चिकित्सकले चाहिँ म्यानेज गर्न गाह्रो परिराखेको छ भने चाहिँ यो टेलिमेडिसिनको माध्यमबाट अहिले त लगभग हाम्रो हरेक देशको हरेक कुना काप्चामा चाहिँ इन्टरनेटको सुविधा पुगेको छ। त्यस कारणले टेलिमेडिसिनको माध्यमबाट उहाँले चाहिँ सहरमा रहेको कुनै विशेषज्ञसँग सम्पर्क गरेर सल्लाह गरेर चाहिँ उपचार त्यहीँ गर्न सक्नुभयो भने त्यसले चाहिँ हाम्रो ठुलो चाहिँ रिसोर्सलाई चाहिँ जोगाउन सक्छ र मान्छेहरूले दूर दराजमा पनि सेवा पाउन सक्छन्। अझ यो अब अहिले पछिल्लो समय कोरोनाको सन्दर्भमा कुरा गर्ने हो भने त जस्तो मानसिक रोगको कुरा गर्नुहुन्छ भने निश्चित रूपमा अब फेस टु फेस कुरा गरेको जस्तो त हुँदैन, त्यो त स्वाभाविक कुरा हो। तर 90% जति मानसिक समस्याहरू चाहिँ अब कोरोनाको अहिलेको महामारीमा मास्क लाएर, तपाईँको चस्मा लाएर, कभर त्यो पिपी लगाएर चाहिँ बिरामीसँग कुरा गरेको भन्दा यसरी चाहिँ भिडियो कन्फरेन्सिङको माध्यम मार्फत चाहिँ बिरामीसँग कुरा गरेर चाहिँ सहज रूपमा कुरा गरेर चाहिँ उपचार गर्न सकिन्छ। इमर्जेन्सी सेवाहरूमा निश्चित रूपमा इमर्जेन्सी स्थितिमा अस्पताल आएर उपचार गर्न सकिन्छ। त्यसबाहेक चाहिँ हामीले त्यो मानसिक समस्याको सेवाहरू चाहिँ टेलिमेडिसिन, टेलिसाइकियाट्रीकै माध्यमबाट दिन सक्छौँ र यसले चाहिँ जस्तो दूरदराजसम्म पनि यो सेवा दिन सकिन्छ। त्यस कारणले अहिले त पछिल्लो समय यो टेलिमेडिसिनको आवश्यकता विश्वव्यापी रूपमा नै अब विकसित देशहरूले त यसलाई धेरै नै पहिला नै धेरै हदसम्म अँगालेका थिए, तर यो पछिल्लो कोरोनाको महामारीपछि चाहिँ टेलिमेडिसिन ह्वात्तै बढेको छ। हाम्रो देशमा चाहिँ अब गर्नुपर्छ भन्ने त छ, तर अहिलेसम्म पनि यतातिर चाहिँ सरकारको त्यति ध्यान पुगे जस्तो लाग्दैन र यो गर्नु चाहिँ जरुरी नै छ।
हजुर, भनेपछि यदि कोही मानसिक रोगी अथवा आफूलाई मानसिक रोगबाट गुज्रिरहेको व्यक्ति ठान्छ भने चाहिँ उहाँहरूले चाहिँ फोनको मार्फतबाट अथवा भिडियो च्याटको मार्फतबाट पनि आफूलाई हजुरहरूको सम्पर्कमा आउन चाहिँ सक्नुहुन्छ भनेपछि।
मजाले हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले लगभग सबै विभागहरूमा चाहिँ हेल्पलाइनको सेवा दिएको छ र फोन मार्फत कुरा गर्ने र अहिले पछिल्लो समय टेलिमेडिसिन भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको वेबसाइटमा गएर त्यहाँ गएर पनि टेलिमेडिसिनको सुविधाको निम्ति त्यहाँ फर्म भरेर त्यो सुविधा लिन सकिन्छ।
अब मैले जोड्न चाहेको कुरा भनेको चाहिँ विशेष समूह अन्तर्गत बालबालिकाको अवस्था रहेको छ। लकडाउनको अवस्थामा चाहिँ बालबालिकाहरू चाहिँ अहिले स्कुल सञ्चालन नभएको कारणले गर्दाखेरि घरभित्रैबाट कि त अनलाइन पढिरहनु भएको छ। यस अवस्थामा चाहिँ अभिभावकहरूको नानीबाबुहरूतर्फ चाहिँ कस्तो उत्तरदायित्व हुन्छ अथवा उहाँहरूलाई यो भयावह सिचुएसनबाट चाहिँ जोगाउनको लागि चाहिँ अभिभावकहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ नानी बाबुहरूको लागि?
पहिलो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने बच्चाहरूले सिक्ने सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको घर नै हो। अब पहिला के अरे स्कुलमा पनि सिक्छन्, तर त्यो सँगसँगै सबैभन्दा बच्चाहरूको निम्ति रोल मोडल भनेको घरका परिवारका सदस्यहरू नै हुन्। त्यस कारणले पहिलो कुरा चाहिँ के गर्नु पर्यो भने यदि बुवा आमा आत्तिराख्नु भएको छ भने बच्चाहरू पनि स्वाभाविक रूपमा आत्तिन्छ, त्यसले चाहिँ बच्चालाई असर पर्छ। त्यस कारणले पहिलो कुरा अभिभावकहरू आत्तिनु भएन, अघि हामीले भनेको कुराहरू याद गर्नु पर्यो, एक नम्बर कुरा चाहिँ। दोस्रो कुरा चाहिँ बच्चालाई कोरोना सम्बन्धी केही चिन्ता छ भने, बच्चाले त्यस्तो खालको कुरा गरेको छ भने यथार्थ के हो भनेर बच्चाले बुझ्ने भाषामा बच्चालाई बुझाइदिनु। बच्चाले पनि विभिन्न खालका कुरा हेर्न सक्छ, जसले गर्दा पनि तनाव बढ्न सक्छ। र यो इन्टरनेट बढी हेर्ने पनि बच्चाले खासमा प्राय सिक्ने भनेको बाबुआमाबाटै हो। त्यस कारणले बच्चालाई तिमी पढ भनेर आफू चाहिँ मोबाइल चलाएर बसेर बच्चाले पढ्न सक्दैन। त्यही भएर बच्चालाई पढ भनेर बस्दै गर्दाखेरि बच्चाले कसरी पढिरहेछ, कसरी राम्ररी पढ्ने हो भन्ने कुरा पनि सिकाउनु एकदमै जरुरी छ। त्यसरी बच्चालाई समय दिने हो भने पनि चाहिँ यो तनाव, बच्चाहरूलाई हुने तनाव धेरै नै कम गर्न सकिन्छ। त्यसै गरी कोठामा बच्चालाई चाहिँ 24 घन्टा चाहिँ इन्गेज, जस्तो आमाले बच्चालाई किचनमा लगेर चाहिँ कसरी चाहिँ पकाउने भनेर त्यहीँ देखाउने सिकाउने। आजभोलि स्कुलले त्यही देखाउन, पकाएको देखाउनलाई फी लिन्छ होइन। त्यस कारणले बच्चालाई आफ्नो समय भएको बेला बच्चालाई कसरी पकाउने, कसरी लुगा धुने, कसरी घर सफा गर्ने भन्ने कुराहरू सिकाउने सँगसँगै चाहिँ उनीहरूलाई इङ्गेज गराउन सकिन्छ। यसो गर्दा चाहिँ बच्चाहरूलाई हुने तनाव र उनीहरूबाट हुन सक्ने समस्या पनि धेरै नै कम गर्न सकिन्छ।
साथै उनीहरूलाई यदि रचनात्मक क्रियाकलापहरूमा पनि इन्भल्भ गरायौँ भने पनि उहाँहरूको तनाव चाहिँ तनाव नहुने अवस्था सिर्जना हुन्छ होला।
एकदम।
तर अबको कुरामा चाहिँ मैले जोड्न खोजेको क्वारेन्टाइनको विषयमा रहेको छ। क्वारेन्टाइनमा बस्ने मानिसहरूको चाहिँ मानसिक स्थिति कस्तो हुन्छ? किनभने मैले यो कुरा चाहिँ किन उठाएको भन्दाखेरि विगतको वर्षहरूमा जुन मिडल इस्टमा सार्सको महामारी थियो, त्यसमा क्वारेन्टाइनमा बस्नुभएका जुन बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूको मेन्टल हेल्थको सर्वे गर्दाखेरि चाहिँ विभिन्न मानिसहरूलाई चाहिँ डिप्रेसन तथा पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरको समस्याबाट गुज्रिरहनु भएको भन्ने कुरा चाहिँ पत्ता लागेको थियो। यो अवस्था कोरोनाको कारणले गर्दाखेरि चाहिँ भविष्यमा आउन सक्छ कि सक्दैन होला सर, अथवा यसलाई कसरी हामीले हेर्न सक्नुपर्छ?
निश्चित रूपमा सक्छ र सार्सको भन्दा यसपालि अझै बढी हुन सक्ने सम्भावना किन छ भने सार्सको महामारी चाहिँ अहिले जस्तो व्यापक थिएन र त्यतिखेर चाहिँ अहिले जस्तो लकडाउन पनि थिएन। अहिले त कोरोनाको डाइरेक्ट असरले मात्रै होइन, चाहिँ तपाईँको इन्डाइरेक्ट असर लकडाउनका कारणले चाहिँ तपाईँको यो आर्थिक क्षेत्र तहसनहस हुँदा धेरै मान्छेले रोजगारी गुमाएका कारण पनि धेरै तनाव भइरहेको छ। र विशेष गरी हाम्रो सन्दर्भमा क्वारेन्टाइनको अर्को समस्या के छ भने क्वारेन्टाइनमा व्यवस्थापन त्यति राम्रो हुन सकिरहेको छैन। एकदमै चाहिँ कष्टपूर्ण स्थितिमा मान्छेहरू चाहिँ क्वारेन्टाइनमा बसिरहेका छन्। र अर्को चाहिँ त्यो अध्ययनहरू भएको ठाउँहरू भनेको विकसित देशहरू हुन् जहाँ चाहिँ क्वारेन्टाइन खास हाम्रो जस्तो भन्दा पनि उनीहरूको सेल्फ क्वारेन्टाइन, होम क्वारेन्टाइनमा बस्ने र घरमै राम्रो सुविधा साथ बस्न सक्ने सुविधा उपलब्ध हुन्छ। हाम्रोमा त त्यो पनि छैन, क्वारेन्टाइन घरमा बस्न सक्ने स्थिति छैन। सरकारले व्यवस्थापन गरेका कतिपय क्वारेन्टाइनहरू चाहिँ एकदम कष्टप्रद स्थितिमा बस्नुपर्ने स्थिति छ। र त्यसबाहेक चाहिँ हाम्रो मान्छेहरूलाई को जो क्वारेन्टाइनमा बसिराख्नु भएको छ उहाँहरूलाई रोगका बारेमा जानकारी पनि राम्रो छैन। त्यसबाहेक उहाँहरूको आर्थिक अवस्था एकदमै दयनीय छ। अब जो चाहिँ काम गरेर चाहिँ कमाएर चाहिँ घर परिवारको निम्ति चाहिँ मुख्य चाहिँ यो के अरे जीविकोपार्जन गर्ने मुख्य व्यक्ति हुनुहुन्थ्यो, त्यस्ता मान्छेहरू नै धेरै जसो क्वारेन्टाइनमा, जस्तो बाहिरबाट काम गरेर आएका मान्छेहरू, काम गरेर फर्केका मान्छेहरू क्वारेन्टाइनमा अड्किनु भयो। त्यस कारणले त्यो क्वारेन्टाइनमा अड्किँदाखेरि चाहिँ अब घर परिवारमा के होला, कसो होला, कसरी गुजारा, अब अगाडि घर परिवारले जीवन गुजारा गर्छ भन्ने लगायतका चिन्ताहरू पनि एकदमै बढी छन्। यो सबै कुराले गर्दाखेरि क्वारेन्टाइनमा भएका मान्छेहरूलाई बढी तनाव र मानसिक समस्या भएको हुन सक्ने सम्भावना एकदमै बढी छ र यसको निम्ति चाहिँ थप अध्ययनहरूको आवश्यक छ अहिलेको पछिल्लो सन्दर्भको कुरा गर्दा।
पछि त्यस्तो अवस्था नआउला भन्न सकिँदैन, यसको लागि थप सर्वेहरू गर्न आवश्यक छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अबको खण्डमा चाहिँ म यहाँ पार्टिसिपेन्ट्सहरू जो जो हुनुहुन्छ उहाँहरूलाई यदि कुनै जिज्ञासा छ भने सरसँग सरमाझ राख्न सक्नुहुन्छ। यहाँ लोकेन्द्र अवस्थीजीले क्वेसन गर्नुभएको छ, कोरोनाको कारणले इन्टरनेटको अत्याधिक प्रयोग भइरहेको छ र त्यसै कारणले कोरोना पूर्ण रूपमा निर्मूल नहुँदासम्म इन्टरनेट एडिक्सन धेरै नै ठुलो समस्याको रूपमा लिन सकिन्छ, यसको रोकथामको लागि केही भनिदिनु होला।
एकदमै सान्दर्भिक कुरा हो यो र यसको निम्ति चाहिँ राम्रो सकारात्मक र नकारात्मक पक्ष हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ। इन्टरनेटकै कारणले हामी अहिले कोरोनाको यत्रो महामारीमा पनि एकअर्कासँग जोडिन सकेका छौँ। त्यस कारणले हामीले सदुपयोग गर्छौँ कि दुरुपयोग गर्छौँ भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यसको निम्ति इन्टरनेट एडिक्सनबाट बस्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जस्तो म आज के कुराको निम्ति इन्टरनेट हेर्न बसिराखेको छु, के हेर्दैछु भन्ने कुरा इन्टरनेट खोल्नुभन्दा अगाडि हामी अगाडि नै त्यो कुरा निश्चित गरेर बस्नुपर्छ। जस्तो उदाहरणको निम्ति म आज चाहिँ साथीसँग 1 घन्टा च्याट गर्छु भनेर हामी के अरे फेसबुक मेसेन्जर खोल्ने हो भने अगाडि नै म फलानुसँग आज यति बेर चाहिँ च्याट गर्छु भनेर एउटा निश्चित गरेर त्यसपछि जानु पर्यो र चलाउनु पर्यो। अब फेसबुक च्याट दिनभरि फेसबुक हेरेर चाहिँ जो जो आउँछ उसँग गफ गर्दै बस्यो भने चाहिँ त्यसले गर्दा निश्चित रूपमा हाम्रो समय बढी खान्छ र त्यसमा चाहिँ एडिक्सन हुने चान्स पनि बढी हुन्छ। तपाईँ गेम नै खेल्नुहुन्छ भने पनि म आज यो गेम यति यति बजीदेखि यति बजीसम्म खेल्छु भनेर निश्चित प्रयोग गर्न कम्प्युटर खोल्नुभन्दा अगाडि नै समय निश्चित गरेर चाहिँ जानु पर्यो। मुख्य कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। त्यसबाहेक चाहिँ अब आफ्नो अरू कामकाजमा पनि, जस्तो अहिले खाली भए पनि हामीले प्रायः जसो मान्छेले कामकाज छैन केही छैन के गरेर बस्नु इन्टरनेट नचलाएर भन्नुहुन्छ, तर वास्तवमा हामीले हेर्ने हो भने हामीले घरमै पनि यसरी राम्ररी हेर्ने हो भने घर बिहानदेखि बेलुकासम्म कोठामै बसेर आफैले सबै काम गर्ने हो भने दिनभरिलाई पुग्ने काम हुन्छ। बिहान उठेर चाहिँ कोठा मिलाउनेदेखि सफाइ गर्ने, खाना बनाउने होइन, चाहिँ तपाईँको एक्सर्साइज गर्ने, त्यसपछि लुगा धुने, चाहिँ झ्याल पुस्ने, यसरी धेरै कुरा, यति धेरै कुरा हुन्छ। त्यस कारणले मुख्य कुरा चाहिँ इन्टरनेट एडिक्सनबाट बच्नको निम्ति इन्टरनेट बिहान जतिखेर हामी इन्टरनेट चलाउन बस्छौँ त्यो बस्नुभन्दा अगाडि नै म यो प्रयोजनको निम्ति यति बेरसम्म चाहिँ चलाउँछु भनेर निश्चित गरेर चलाउनु पर्यो र त्यही अनुसार चाहिँ चल्नु पर्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो नै हो।
हजुर, हामीसँग के अरे हरिश बहादुर मल्लजी हुनुहुन्छ, उहाँले भिडियो मार्फत आफ्नो प्रश्न सोध्न चाहनुहुन्छ। हरिशजी, तपाईँ आफ्नो प्रश्न राख्न सक्नुहुन्छ।
धन्यवाद। हिजो मात्रै एउटा न्युजले एउटा इन्टरनेसनल न्युज आएको थियो, त्यसमा चाहिँ कोरोना भाइरसको पान्डेमिकको कारणले गर्दाखेरि चाहिँ मर्नेहरूको सङ्ख्यामा चाहिँ पुरुषहरू चाहिँ महिलाहरूको तुलनामा चाहिँ 50% बढी भए तापनि तर जुन यो पान्डेमिकको कारणले गर्दाखेरि र देशहरूले ल्याएका विभिन्न रुल रेगुलेसनको कारणले गर्दाखेरि महिलाहरूले खेपिरहेका जुन समस्याहरू छन् तिन चाहिँ एकदम खतरनाक र अतुलनीय छन् भनेर एउटा न्युज आइरहेको थियो। हाम्रो जस्तो देशमा जहाँ पहिल्यैदेखि पनि डोमेस्टिक भाइलेन्सका घटनाहरू थुप्रै सुनिँदै आइरहेका छन्, त्यसका साथसाथै ती डोमेस्टिक भाइलेन्सका चाहिँ मुख्य भिक्टिमहरूमा चाहिँ बालबालिकाहरू, वृद्धहरू र महिलाहरू देखिँदै आएको छ। र यो हाम्रो देशमा चाहिँ बन्दाबन्दीको कारणले गर्दाखेरि जुन डोमेस्टिक भाइलेन्स हुन्छ त्यसको लागि त्यो अब्युजरहरू र भिक्टिमहरू एकै ठाउँमा लामो समयसम्म बसिरहेका छन्। झन् महिलाहरूको लागि त परिवार नियोजनका साधनमा चाहिँ जुन सरकारले सर्भिस दिन्थ्यो त्यसको रिचमा पनि अलि रिस्ट्रिक्सन आएको छ। अनि यदि डोमेस्टिक भाइलेन्स केही गरी भइहाल्यो भने पनि सहयोग गर्नको लागि बाहिर जानु पर्यो भने पनि तिनीहरूको चाहिँ सहयोग पाउनुको लागि केही नभए पनि धेरै मात्रामा चाहिँ रेस्ट्रिक्सन छ, किनभने बाहिर चाहिँ बन्दाबन्दीको अवस्था छ। यस्तो अवस्थामा चाहिँ जो भिक्टिमहरू छन् डोमेस्टिक भाइलेन्सको तिनीहरूको लागि चाहिँ यो त प्रेसर कुकरको जस्तो हालत भएको छ। अब यो अवस्थामा चाहिँ उनीहरूले चाहिँ आफ्नो धैर्यतालाई नगुमाउन अनि यदि हामीहरू नै कुनै डोमेस्टिक भाइलेन्समा पऱ्यौँ भने र हाम्रो घरमा चाहिँ त्यस्तो भाइलेन्स भइरहेको छ भने एकदम स्ट्रेसफुल अवस्था हुन्छ, न त बाहिर जानु जस्तो न त भित्र नै बस्न जस्तो। अनि यस्तो अवस्थामा चाहिँ हामीहरूले चाहिँ कसरी चाहिँ आफू पनि डोमेस्टिक भाइलेन्सबाट बच्न सक्छौँ र आफ्नो वरपरको आफ्नो साथीहरूलाई पनि बचाउन सक्छौँ र आफ्नो वरपरि घर वरिपरि भएका सबैजनालाई चाहिँ डोमेस्टिक भाइलेन्सको शिकार हुनबाट बचाउन सक्छौँ।
म डोमेस्टिक भाइलेन्स चाहिँ यो मानसिक समस्या मात्रै होइन, यो यसको कानुनी सामाजिक बाटाहरू पनि धेरै छन्। त्यस कारणले तपाईँले भन्नुभएको के कुरा चाहिँ यथार्थ हो भने पछिल्लो समय न्युज विदेशमा मात्रै होइन हाम्रो देशमा पनि चाहिँ समाचारहरू धेरै आइरहेका छन् कि यो लकडाउन पछि चाहिँ यो घरेलु हिंसामा एकदमै बढोत्तरी भएको छ भनेर समाचारहरू आइराखेका छन्। त्यस कारणले यसमा पहिलो कुरा चाहिँ अब जसलाई यस्तो समस्या परेको छ, मलाई जानकारी भए अनुसार हरेक जिल्लामा यो जिल्ला मात्रै होइन पालिकाहरूमा नै लैङ्गिक हिंसा विरुद्धको चाहिँ न्यायिक समितिहरू छ भन्ने लाग्छ मलाई। र अहिले कतिपय अस्पतालहरूमा चाहिँ यो कम्प्रिहेन्सिभ केयर CCM कि के भन्ने एउटा चाहिँ लैङ्गिक हिंसामा परेका महिलाहरूलाई एकद्वार प्रणाली मार्फत चाहिँ उहाँहरूलाई स्वास्थ्य उपचार, कानुनी उपचार र आवश्यकता अनुसार सेल्टरको पनि सुविधा दिने भन्ने त्यस्तो खालको चाहिँ सरकारले व्यवस्थापन गरेको छ। त्यस कारणले अब कानुनी उपचारको सन्दर्भमा चाहिँ अब मलाई लाग्छ सम्बन्धित पालिका अब निश्चित रूपमा बाहिर निस्किन नसकेला तर फोनमा कुरा गर्न सकिन्छ। ओसिएमसी, धन्यवाद एकदम, thank you so much. OCMC भन्ने छ, त्यो मार्फत चाहिँ के अरे यो समस्या परेको खण्डमा फोन मार्फत पनि सम्पर्क गरेर गर्न सकिन्छ होला सायद। त्यसबाहेक सरकारले, नीति निर्माताहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भने यो मान्छेहरूलाई अवेरनेस जगाउने, जस्तो तपाईँको अहिले बन्दाबन्दीको स्थितिमा चाहिँ मान्छेलाई के के कारणले हिंसा बढिरहेको छ भन्ने एउटा स्रोत चाहिँ के हो भने मान्छे आत्तिएको छ, तनावमा छ र तनावमा भएपछि दुईटा तनावमा भएको मान्छे एक ठाउँमा हुँदाखेरि द्वन्द्व निस्किन्छ। यो स्वाभाविक सामान्य हिसाबले भन्दा पनि यदि कुनै पनि दुईटा तनावग्रस्त व्यक्ति छ भने त्यो दुईटा व्यक्तिको बिचमा फेरि अर्को द्वन्द्व हुने सम्भावना बढी हुन्छ। तर हाम्रो सन्दर्भमा महिलाहरू किन बढी पीडित भइराख्नु भएको छ भन्दा त्यो द्वन्द्वको सन्दर्भमा चाहिँ पुरुष प्रधान देश भएको भएर महिलामाथि चाहिँ पुरुष हाबी भएको हो, त्यस कारणले हो जस्तो लाग्छ। त्यस कारणले पहिलो कुरा चाहिँ के हो भने मान्छेहरूमा तनाव कम गर्ने चाहिँ कुराहरू चाहिँ मास स्केलमा इन्फर्मेसनहरू सर्कुलेट गर्नु पर्यो। जस्तो अहिले मान्छेलाई जुन कोरोनाको कारणले अब एकदम त्रास भएको छ, मरिन्छ कि भन्ने, ला अब सकि पो हाल्ने हो कि भन्ने खालको डर त्रास भइरहेको छ। त्यस कारण यथार्थ सूचनाहरू चाहिँ बाहिर ल्याउनु पर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ जस्तो हाम्रो अहिले देशभरि नै चाहिँ स्थानीय पालिकाहरू छन् जहाँ चाहिँ जनप्रतिनिधिहरू छन्, वडा वडामा जनप्रतिनिधिहरू छन्, उहाँहरू मार्फत पनि यो बन्दाबन्दी नै भए पनि आफ्नो छरछिमेकमा, आफ्नो घर परिवारमा, टोल छिमेकमा के भइरहेछ भन्ने सचेत मान्छेहरूले चाहिँ त्यो कुरा याद गरेर त्यसमा चाहिँ मद्दत गर्नु जरुरी छ जस्तो लाग्छ। त्यसबाहेक चाहिँ कतिपय स्थितिमा यो जस्तो मादक पदार्थको विशेष गरी जाँड रक्सीको चाहिँ सेवनले गर्दा पनि चाहिँ यो घरेलु हिंसा बढेको भन्ने कुराहरू आइराखेको छ, त्यो कुरामा पनि नियन्त्रण गर्नु जरुरी देख्छु। र कानुनी उपचारको सन्दर्भको कुरा अघि नै मैले गरिहालेँ। त्यसबाहेक मानसिक समस्या भएका मान्छेहरूको निम्ति चाहिँ मानसिक उपचारको जरुरी हुन्छ, त्यसको निम्ति चाहिँ पनि अब ठोस नीति ल्याउनु जरुरी हुन्छ होला जस्तो लाग्छ। र अब हाम्रो आम नागरिकको हिसाबले के भूमिका हुनसक्छ भन्ने कुरा चाहिँ आफ्नो वरिपरि त्यस्तो भएको छ भने यो हिंसाको एउटा महत्त्वपूर्ण मनोविज्ञान चाहिँ के हो भने जब पीडित जसले हिंसा गर्छ, जो पीडक हो उसले चाहिँ पीडितमाथि कतिखेर बढी पीडा दिन्छ भने जतिखेर चाहिँ पीडितले आवाज उठाउन सक्दैन भन्ने महसुस गर्छ त्यतिखेर चाहिँ पीडितमाथि चाहिँ पीडकले चाहिँ बढी पीडा दिने सम्भावना बढी हुन्छ। त्यस कारणले चाहिँ पीडितहरूले पनि आवाज उठाउने हो भने कतिपय स्थितिमा सधैँभरि त्यो लागू नहोला, तर जो पीडित हुनुहुन्छ उहाँले आवाज उठाउने हो भने चाहिँ त्यो हिंसा कम हुने सम्भावना बढी हुन्छ। त्यसबाहेक जसले आफ्नो पीडाको बारेमा, हिंसाको बारेमा कुरा उठाउन सक्नुहुन्न, वरिपरि चाहिँ गाउँ समाज छिमेक चाहिने नै त्यसको निम्ति हो। त्यस कारण सचेत मान्छेहरूले चाहिँ यदि कोही पीडामा परेको छ, हिंसामा परेको छ भने उहाँहरूको तर्फबाट बोलिदिनु भयो भने जब पीडकलाई चाहिँ पीडितले पनि आवाज उठाउन सक्छ अथवा रेसिस्ट गर्न सक्छ, त्यसको प्रतिकार गर्न सक्छ भन्ने लाग्छ, त्यतिखेर पनि चाहिँ थप हिंसा हुने सम्भावना कम हुन्छ। त्यसरी हाम्रो भूमिका चाहिँ त्यहाँनिर हुन्छ जस्तो लाग्छ।
धन्यवाद सर।
डाक्टर नमस्कार।
हजुर नमस्कार।
डाक्टर यस्तो के जस्तो अहिले क्राइसिसको टाइममा जस्तो नर्मल इमोसनल एक्जोसन त अब अलिकति त हामी एक्सपेक्ट गर्छौँ होइन, तर सबैले यो क्राइसिसलाई चाहिँ इक्वल्ली ह्यान्डल गर्न सक्छ अथवा इक्वली पर्सिभ गर्न सक्छ भन्ने त छैन नि त। जस्तो अब जति नै अब जस्तो हामीले यो अवेरनेस प्रोग्रामहरू सुन्यौँ अथवा काउन्सिलिङहरू सुने पनि कतिलाई चाहिँ अब डेली एक्टिभिटिजमा चाहिँ कति धेरै फरक परेको, आफ्नो कामहरूमा चाहिँ कन्सन्ट्रेट गर्न नसकेको, अब कुनै रिजन बिनै के अरे फोकस हुन नसक्ने, एकदमै स्याडनेस जस्तो भएको, पुरै त होपलेसनेस त नै, तर डेली एक्टिभिटिजमा चाहिँ अलिकति गाह्रो भइरहेको जस्तो पनि हुने गरेको रहेछ। जस्तो मेरो साथीहरू पनि उनीहरू मेन्टली अवेर भइकन पनि पुरै डिप्रेसिभ अथवा पुरै एङ्जियस त होइन, तर पहिलाभन्दा धेरै नै चेन्ज भएको के। अनि अब अलिकति लेभलसम्म त हामी एक्सपेक्ट गर्छौँ होला, तर हामीले कुन लेभलसम्म चाहिँ यो नर्मल हो भनेर एक्सेप्ट गर्ने, कुन लेभलमा चाहिँ थेराप्युटिक हेल्प चाहिन्छ कि भनेर हामीले कसरी त्यसलाई आइडेन्टिफाई गर्ने?
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। अघि खास यो कुरा अघि आउँछ जस्तो लागेको थियो, हामीले त्यो कुरा चाहिँ अलिकति कभर गरेनौँ। पहिलो कुरा अघि हामीले सुरुमा के भन्यौँ भने कतिखेर चाहिँ यो समस्या चाहिँ रोगतिर गयो कि अब त यो साँच्चीकै समस्या हो कि भनेर भन्ने कुरा हामीले अघि गरेका थियौँ।
त्यो चाहिँ के हो भने जब तनावले गर्दाखेरि चाहिँ जस्तो हामी आफूलाई अथवा आफूले जसको बारेमा कुरा गर्दैछौँ उसलाई चाहिँ त्यो तनावको कारणले व्यक्ति आफूलाई एकदमै असहज महसुस भयो, गाह्रो महसुस हुन थाल्यो र त्यसको कारणले उक्त व्यक्तिलाई आफ्नो दैनिक क्रियाकलापमा पनि असर पर्न थाल्यो, समस्या हुन थाल्यो भने चाहिँ अब यो रोग पो हुन थाल्यो कि भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो उदाहरणको एकदम सामान्य उदाहरण दिन्छु म। जस्तो अघि तपाईँले एकदमै सठिक कुरा गर्नुभएको थियो, क्राइसिस चाहिँ सबैले एकै किसिमले ह्यान्डल गर्न सक्दैन भन्ने कुरा। जस्तो परीक्षामा फेल भयो भने, कोही मान्छे फेल भयो भने कोही मान्छे चाहिँ त्यही फेल भएकै कारणले चाहिँ डिप्रेसनमा जान सक्छ, कोही मान्छे चाहिँ होइन अब फेल भयो त के गर्ने, फेरि म राम्ररी पढेर गर्छु भनेर पहिलाभन्दा धेरै राम्रो पर्फर्मेन्स पनि गर्न सक्छ। त्यस कारणले मान्छेको क्षमता त घटी बढी हुन्छ, तर मूल कुरा चाहिँ के हो भने यदि तनावको कारणले गर्दाखेरि चाहिँ व्यक्ति आफूलाई एकदमै असहज महसुस हुन थाल्यो, जस्तो उदाहरणको निम्ति रातभरि निन्द्रा नपर्ने, खान मन नलाग्ने, साथीहरूसँग बोल्न मन नलाग्ने, एकदमै छटपटी बेचैनी भइराख्ने, नकारात्मक कुराहरू सोच्दिनँ भन्दा पनि त्यही कुराहरू आगवाई गरेर आफ्नो काम गर्न नसक्ने, मैले उदाहरण दिएको विभिन्न लक्षणहरू हुन सक्छ, असहज हुन थाल्यो र त्यो असहजपनले गर्दाखेरि चाहिँ आफ्नो दैनिक क्रियाकलापमा पनि असर पर्न थाल्यो भने चाहिँ अब चाहिँ रोग भयो कि भनेर बुझ्नु पर्यो। यो परिवर्तनले गर्दा चाहिँ समस्या हुने कुरा र अरू मान्छेले हेर्दाखेरि पनि कसरी बुझ्नु, अरू जस्तो हामीले एज एन इन्डिभिजुअल हाम्रो साथीलाई त्यस्तो भयो कि भनेर चाहिँ कतिखेर गेस गर्न सक्छौँ भने यदि त्यो मान्छेलाई चाहिँ हामीले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कतिपयको चाहिँ पहिलाभन्दा अलिकति बानी बेहोरा चाहिँ अलिकति उसको बिहेभियर चाहिँ परिवर्तन भए जस्तो फिल हुन्छ आफूलाई भनेर जुन भन्नुभयो, त्यो अब थोरै तिनो परिवर्तन हुनु स्वाभाविक हुनसक्छ, तर त्यो परिवर्तन चाहिँ उल्लेखनीय, अब हेर्दा नै पहिला त यो मान्छे यस्तो थिएन, एक्कासी यस्तो परिवर्तन आयो भन्ने देखियो र त्यो परिवर्तनको साथसाथै त्यो व्यक्तिको चाहिँ दैनिक क्रियाकलापमा पनि चाहिँ बदलाव एकदम उल्लेख्य मात्रामा सबैले थाहा पाउने गरी चाहिँ बदलाव आयो भने चाहिँ यो मान्छेलाई चाहिँ अब समस्या भयो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। र त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ जस्तो व्यक्ति आफू हो भने मलाई समस्या परेको हुनसक्छ भनेर आफूले मद्दतको निम्ति चाहिँ अरूसँग एप्रोच गर्नु पर्यो। त्यसबाहेक हामीलाई त्यस्तो कोही साथीभाइ त्यस्तो लाग्यो भने उसलाई चाहिँ अलिक खुल्ला रूपले केही अब डाइरेक्टली सोध्ने भन्दा पनि सामान्य हिसाबले कुराकानी गर्दै गएर केही समस्या छ कि भनेर बुझ्न सकिन्छ। अब जहाँसम्म उपचारको सन्दर्भमा चाहिँ यस्तो बेलामा सबैभन्दा महत्त्वपूर्ण र हामीले मद्दत गर्न सक्ने कुरा चाहिँ के हो भने मनको बह पोख्ने हो। बह पोख्ने भनेको आफ्नो मनमा जे कुराहरू लागिरहेछ त्यो कुरा खुलस्त रूपमा भन्यो मात्रै भने पनि धेरै नै सहज हुन्छ। धेरै कुराहरू वास्तवमा मानसिक समस्याका धेरै सुरुवाती अवस्थामा धेरै कुराहरू चाहिँ विशेष गरी यो डिप्रेसन र एङ्जाइटीसँग सम्बन्धित समस्याहरूमा आफ्नो मनमा भएर गुम्सिएर रहेका कुराहरू मान्छेले खुलस्त रूपमा अर्को दोस्रो व्यक्तिलाई सुनाउन पायो मात्रै भने पनि धेरै नै हल्का हुन्छ। त्यस कारणले त्यो वातावरण कसरी बनाउने भन्ने चाहिँ अब सामान्य रूपले कतिपय आफै पनि जान्छ, कतिपयलाई अब जस्तो ट्रेनिङ लिनुपर्छ भन्ने हो। तर सामान्य रूपमा चाहिँ यदि आफ्नो कोही साथीभाइमा त्यस्तो देखियो भने उनीहरूसँग कुरा गरेर उनीहरूको मनमा के कुरा छ भनेर उनीहरूलाई प्रेस पनि गर्नु भएन, तर सहज रूपमा उनीहरूले व्यक्त गर्न सक्ने वातावरण बनाउनु नै महत्त्वपूर्ण हो।
हजुर, thank you doctor. यसमा चाहिँ मलाई अलिकति के सोध्न मन लाग्यो भने जस्तो डक्टर भन्नुभयो एकदम उसको स्वभावहरूमा चाहिँ परिवर्तन भयो भन्ने कुरा आयो, तर जस्तो उसले चाहिँ नर्मली फङ्सन गरिरहेछ, हेर्दा अरूलाई हेर्दा चेन्ज आउँदैन, तर उसले चाहिँ त्यो फिल गरेर कसैलाई भन्छ म पहिला जस्तो छैन, अलिकति मलाई गाह्रो भइरहेछ, मैले कन्ट्रोल गरे पनि मलाई गाह्रो भइरहेछ भन्ने टाइप भयो भने चाहिँ त्यसलाई कसरी?
हो, यस्तोमा चाहिँ अब त्यो मान्छेलाई चाहिँ मद्दतको जरुरी छ भन्ने कुरा क्लियर हो। त्यस कारणले यस्तो बेलामा दुईटा जस्तो यदि एकदमै गाह्रो भइराखेको छ भने रोग नै भइसकेको हुनसक्छ, जसमा चाहिँ सामान्य रूपले कुराकानी गरेर मात्रै चाहिँ निको नहुन सक्छ। तर अब जस्तो सुरुवाती अवस्थामा चाहिँ मान्छेले खुलेर आफ्नो जस्तो डिप्रेसनमै पनि हामी के भन्छौँ भने माइल्ड लेभल अफ डिप्रेसन छ भने फर्स्ट लाइन अफ ट्रिटमेन्ट भनेको कुराकानी गर्ने नै हो। सहज रूपमा आफ्नो समस्याहरू, कुरा आफूलाई भएका पीडा, आफूलाई भएका मनमा भएका समस्या के अरे भावनाहरू चाहिँ राम्ररी मान्छेले पोख्न पायो भने नै पनि त्यसैले पनि थेराप्युटिक चाहिँ असर पार्छ, इफेक्ट ल्याउँछ। अब त्यसकारण यदि तपाईँलाई कोही साथी, अब हामी मध्ये कसैलाई पनि साथीले त्यसरी कुरा गर्यो भने प्रायः जसो हाम्रो टेन्डेन्सी चाहिँ के हुन्छ भने साथीले त्यसो भन्यो भने हामी सुझाव सल्लाह दिइहाल्छौँ। हामी के गर्छौँ, जस्तो उदाहरण यहाँ कोही पार्टिसिपेन्टले भनिदिनुहोस् त, अघि पूजाले भन्नुभयो ल मलाई गाह्रो भइरहेछ, अरूले देख्दा थाहा नभए पनि मान्छे साथी आफैले चाहिँ मलाई एकदम गाह्रो भइरहेछ पहिलाभन्दा भनेर भन्नुभयो भने हाम्रो पहिलो प्रतिक्रिया के हुन्छ?
सुरुमा त सबैलाई यस्तो भइरहेछ भने सुरुमा त त्यही नै हो डक्टर जस्तो होइन, अब गाह्रो त सबैलाई भएको छ, अब कतिको गाह्रो भयो भन्ने त्यस्तो त हो।
पूजा तपाईँले आफैले भन्दा पनि हुन्छ। हो, हाम्रो पहिलो टेन्डेन्सी चाहिँ के हुन्छ भने उपदेश दिइहाल्ने कि ए तँलाई मात्र कहाँ पर्या हो र, सबैलाई परेको छ, त्यही भएर धेरै टेन्सन नले, ठिक भइहाल्छ भन्ने खालको टेन्डेन्सी हुन्छ। तर त्योभन्दा पनि थेराप्युटिक इफेक्ट आउने चाहिँ के कुराले हो भने उसको कुरा सुनिदिने, उपदेश दिने भन्दा पनि जस्ट एकदम सिम्पल म उदाहरण चाहिँ म प्रायः जसो यसको उदाहरण चाहिँ प्रेसर कुकरबाट दिन्छु क्या। त्यो प्रेसर कुकरमा चाहिँ जस्तो साथीले चाहिँ हामीलाई आएर मलाई एकदम गाह्रो भइरहेछ, असहज भइरहेछ, के गर्ने होला भनेर भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ जस्तो प्रेसर कुकर छ अनि त्यो प्रेसर कुकरमा हावा बाफ भरिरहेछ, अब सिटी लाग्ने बेला भयो होइन। त्यो साथीले आएर भनेको चाहिँ कुरा के हो भने सिटी त्यो बाफ बाहिर निस्किनलाई सिटी खोलिन खोजेको। अब हामीले सबैलाई यस्तो भइरहेछ, तँलाई मात्रै होइन, हामी पनि त्यही अवस्थामा बुझेका छौँ, त्यही भएर धेरै टेन्सन नलि भनेर त्यसरी त्यो हिसाबले हामीले चाहिँ साथीलाई चाहिँ सुझाव सल्लाह दिन थाल्यो भने चाहिँ त्यो भनेको चाहिँ के हो भने त्यो प्रेसर कुकरको सिटी चाहिँ हामीले उठाउन मद्दत गरेको होइन कि अब यो थिच्न मद्दत गरेको जस्तो भयो है। प्रेसर कुकरको सिटी माथि उठाइदिने होइन कि हामीले त्यसरी भन्दाखेरि चाहिँ माथि उठ्ने होइन, तल थिचिने सम्भावना चाहिँ बढी हुन्छ, अझै गुम्सिने सम्भावना बढी हुन्छ। यस्तोमा चाहिँ हामीले गर्ने चाहिँ के हो भने के के कुरा गाह्रो भइरहेछ त तिमीलाई होइन, भन न त के के समस्या भइरहेछ भनेर भन्यो भने चाहिँ अनि त्यसले चाहिँ के गर्छ त भने व्यक्तिलाई त्यो प्रेसर कुकरको सिटी उठाइदिएको जस्तो हुन्छ। अब चाहिँ त्यस कारणले हामीले कुरा चाहिँ एकदम हेर्दाखेरि एकदम सामान्य देखिन्छ। हामीले जस्तो पहिलोमा चाहिँ दोस्रोमा चाहिँ हामीले के भन्यौँ, के गर्यौँ भने फेसिलिटेट गर्न खोज्यौँ, उसको मनको कुरा बाहिर निकालिदिनलाई प्रयास गर्यौँ होइन। दोस्रो कुरामा चाहिँ के हो भने सबैलाई यस्तो भइरहेछ, विश्वव्यापी महामारी हो, हाम्रो देशमा मात्रै होइन, तँलाई जे भइरहेछ मलाई पनि त्यही भइरहेछ होइन, तँलाई भन्दा त बरु मलाई बढी गाह्रो भइरहेछ, त्यस्तो खालको चाहिँ हामी मलमपट्टि लाउने हिसाबले हामी त्यसरी कुरा गर्छौँ। त्यो हाम्रो उद्देश्य त साथीलाई सहयोग गर्ने नै भन्ने हुन्छ, तर त्यसो गर्दाखेरि अघि मैले भने जस्तो सिटी माथि उठाउन र हावा जान दिन होइन कि हामीले चाहिँ त्यो झन् उठ्न खोजेको सिटी पनि चलाइदिएर चाहिँ झन् तल झारिदिन्छ। त्यस कारणले यदि कोही साथीले त्यसरी कुरा गर्नुभयो भने हामीले चाहिँ सबैभन्दा प्रभावकारी उपाय भनेको चाहिँ सुनिदिने, जस्ट लिसन, र बेला बेलामा टाउको हल्लाउनु पर्यो, गाह्रो भएको छ भन्ने भयो, तिमीलाई गाह्रो परिराखेको रहेछ, अरू कुरा पनि भन न के छ होइन, निन्द्रा कस्तो छ, खाना कस्तो छ होइन, घर परिवारसँग कतिको कन्ट्याक्ट भइरहेको छ, साथीभाइसँग के छ होइन। अब जस्तो खानामा खानेकुरामा पनि तरकारी, अब जस्तो कतिपय जागिरे मान्छेहरू होला अथवा साथीहरू होला, मेसमा खानाको समस्या भइरहेको होला, के होला, यसरी सामान्य रूपले हामीले कुरा गर्थ्यौँ भने चाहिँ त्यो मान्छेको मनको भावनाहरू पोखिँदै जान्छ। अनि त्यसले गर्दाखेरि अघि भने जस्तो सिठी लागे जस्तै हुन्छ र त्यो सिठी लागेपछि त अभियसली त्यो एक्सिडेन्ट हुनबाट अथवा थप दुर्घटना हुनबाट जोगिन्छ। सबैभन्दा पहिलो कुरा चाहिँ त्यही नै हो। र यो चाहिँ हेर्दाखेरि एकदम सामान्य देखिन्छ, तर सबैभन्दा इफेक्टिभ प्रभावकारी सुरुवाती अवस्थामा मान्छेलाई थप बिग्रिन दिनबाट जोगाउने यही नै हो। र हामीले खास साइकोथेरापी भन्छौँ, विभिन्न कुरा भन्छौँ, सामान्य सबैको सामान्य सिद्धान्त चाहिँ यही हो। पहिलो सिद्धान्त चाहिँ बिरामीलाई आफ्नो मनका बहहरू पोख्न दिने नै हो, त्यसलाई फेसिलिटेट गर्ने हो। अब अलिक कम्प्लेक्स कुराहरूमा चाहिँ हामीले ट्रेनिङ भएपछि त्यो कम्प्लेक्स कुराहरूलाई फेसिलिटेट गर्न मद्दत पुग्छ भन्ने हो, नत्र आम रूपमा हामी सबै हरेक व्यक्ति हरेक मान्छे जसले अर्को मान्छेको मनोभावना बुझ्न सक्छौँ, यो कुरा गर्न सक्छौँ।
त्यस कारणले यसो गर्न सकिन्छ। अब त्योभन्दा पनि बढी जस्तो उसलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, बेचैनी भइरहेछ, धेरै दिनदेखि सुत्न नसकिरहेको स्थिति छ होइन, अब आत्महत्याको सोचाइहरू आइरहेछ, त्यस्तो छ भने चाहिँ मानसिक रोग विशेषज्ञसँग चाहिँ अथवा काउन्सिलरहरूसँग चाहिँ कन्ट्याक्ट गराउनु पर्यो, जसले गर्दा चाहिँ त्यसको निम्ति उपचार गर्न सकिन्छ।
Thank you doctor. Doctor, अहिले अनलाइन साइकेट्रीको भइरहेछ नि बिपीमा?
अनलाइन भन्दा पनि हाम्रो हेल्पलाइन भन्ने छ, त्यो हाम्रो बिपी वेबसाइटमा साइकियाट्रीको पनि हेल्पलाइन दुईवटा नम्बर छ, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसबाहेक बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको वेबसाइट त्यो www.bpkihs.edu भन्ने वेबसाइट छ, त्यहाँ गएर चाहिँ टेलिमेडिसिन भनेर पनि एउटा त्यहाँ एउटा ब्लक बनाइदिएको छ, जहाँ गएर चाहिँ बिरामीले आफ्नो नाम, ठेगाना, फोन नम्बर र समस्या के छ भनेर राखेर अनि त्यहाँ लगइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँबाट बिपिकेएचएसबाट चाहिँ सम्बन्धित रोगको कन्ट्याक्ट गरेर के अब अनलाइन जस्तो हामी भिडियो कन्फरेन्सबाट कुरा गर्न सक्छौँ अथवा फोनबाट कुरा गर्न सक्छौँ, त्यसरी चाहिँ हामी सेवा दिइरहेको छौँ।
Thank you doctor, thank you so much.
हस् हस्, welcome, धन्यवाद।
Thank you पूजाजी तपाईँको प्रश्नको लागि। भनेपछि हामीले यदि एज अ फ्रेन्ड आफ्नो साथीहरूलाई हेल्प गर्न चाहन्छौँ भने चाहिँ बस उनीहरूको कुरा सुनिदिनुपर्छ, उनीहरूको बह पोखिदिनुपर्छ, सरले भनेअनुसार सिटी खोलिदिनुपर्छ ताकि सबै हावा निस्केर जाओस्। यो नै बेसिक रूपमा चाहिँ यो नै एज अ फ्रेन्ड हामीले गर्न सक्छौँ हाम्रो नजिकका मित्रहरूको लागि। सर, मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। अहिले लकडाउनको अवस्थामा चाहिँ, अहिले कोरोनाको महामारीको अवस्थामा चिकित्सकहरूको ठाउँबाट हेर्ने हो भने चाहिँ उहाँहरू पनि अहिले दिनदिनै खटिरहनु भएको छ। तपाईँ आफै पनि ऱ्यापिड रेस्पोन्स टिमको मेम्बर हुनुहुन्छ। उहाँहरूको चाहिँ अहिले मानसिक अवस्थालाई हेर्ने हो भने चाहिँ समाजले चाहिँ कसरी चिकित्सकहरूप्रति चाहिँ उत्तरदायी हुन सक्छन्, समाजको के रोल हुनसक्छ चिकित्सकहरूको मेन्टल वेलबिङको लागि?
यो स्वास्थ्य चिकित्सक मात्रै भन्न चाहन्न म, स्वास्थ्य कर्मी सबैलाई।
हजुर, स्वास्थ्य कर्मी सबै, हस्पिटल स्टाफदेखि लिएर
सबै किसिमका स्वास्थ्य कर्मीहरू खटिराख्नु भएको छ। नेपालको सन्दर्भमा अब आम पब्लिकले गर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो चाहिँ हाम्रो एक किसिमको राष्ट्रिय रोग जस्तो भइसकेको छ। के कुरा भने हामीलाई हाम्रो अधिकार चाहिँ सबैलाई थाहा छ र अधिकार के गर्नुपर्छ भन्ने थाहा छ, तर हाम्रो कर्तव्य के हो भन्ने कतिपयलाई थाहा छैन, कतिपयलाई थाहा भएर पनि त्यो कर्तव्य चाहिँ निर्वाह गर्दैनौँ। सबैभन्दा ठुलो समस्या चाहिँ त्यही भइरहेको देख्छु म। त्यस कारणले अस्पताल गएर स्वास्थ्य उपचार पाउनु हाम्रो कर्तव्य अधिकार हो भन्ने चाहिँ थाहा छ र हामी त्यो अधिकार चाहिँ एकदमै डटेर लिन खोज्छौँ। तर अस्पतालमा जाँदैमा अथवा उपचार गर्दैमा सबै रोग निको नहुन सक्छ र अस्पताल जाँदैमा सबै मान्छे बाँच्न सक्छन् भन्ने चाहिँ यथार्थ होइन। त्यो कसैको पनि के अरे अस्पतालमा पुर्याउँदैमा मृत्यु नहुने भए त चाहिँ यो संसारमा त के अरे कसैले मर्नु नै पर्थेन होला। तर हाम्रोमा चाहिँ के भइरहेछ अहिले भने अस्पताल जस्तो सुकै बिरामी पनि अस्पताल पुर्याएपछि मर्यो भन्ने, मर्नुभयो भनेपछि के चिकित्सकको लापरवाहीले मर्यो, अस्पतालको लापरवाहीले मर्यो भन्ने खालका चाहिँ कुराहरू चाहिँ यथार्थ नबुझिकन चाहिँ मान्छेहरूले चाहिँ यस्ता खालका चाहिँ आरोपहरू लगाउने त्यो समस्या एकदमै बढी छ। र यो पछिल्लो समय कोरोनाकै बिचमा पनि यस्ता खालका आरोपहरू आइरहेका छन्। जस्तो उदाहरणको निम्ति बुटवलको जुन कोरोना सङ्क्रमित बिरामी क्रिम्सन अस्पतालमा उपचार गरेको बिरामीको कुरा आइरहेको छ, उहाँलाई चाहिँ लापरवाहीले चाहिँ डाक्टरले लापरवाही गरेर मारे भन्ने खालका चाहिँ आरोपहरू आइरहेको छ। त्यस कारणले यो चाहिँ एकदमै गलत कुरा हो र अस्पताल जाँदैमा, अस्पताल पुर्याउँदैमा सबै बिरामीहरू बाँच्छन् भन्ने होइन, बिरामीको अवस्था अनुसार हुन्छ। त्यस कारणले एउटा कुरा चाहिँ त्यो हो। दोस्रो कुरा चाहिँ अब पछिल्लो समय विशेष गरी यो कोरोनाको उपचारमा संलग्न भएका, जस्तो जुन अस्पतालमा चाहिँ कोरोनाको पोजिटिभ आयो भन्ने रिपोर्ट आएको छैन त्यहाँ त त्यति धेरै समस्या छैन, तर जुन अस्पतालमा चाहिँ कोरोनाको रिपोर्ट पोजिटिभ आयो भन्ने कुरा आउँछ त्यसपछि त्यो अस्पतालमा काम गर्ने स्टाफहरूलाई चाहिँ घरबेटीले चाहिँ यदि डेरामा बस्नुहुन्छ भने चाहिँ घरबेटीहरूले चाहिँ डेरामा आउन नदिने, के अरे डेरा छोड भन्ने होइन, टोलले नै चाहिँ त्यहाँ टोलमा पस्न नदिने जस्ता कुराहरू आइरहेको छ भन्ने कुराहरू आएको छ। यो चाहिँ तुरुन्तै रोकिनुपर्छ र के कुरा बुझ्नु पर्यो भने जो जोखिममा छन्, जो स्वास्थ्य कर्मीहरू चाहिँ कोरोना सङ्क्रमित बिरामीसँग चाहिँ एक्सपोज भएका छन्, ती अस्पतालहरू, हरेक अस्पतालले त्यस्ता चिकित्सक स्वास्थ्य कर्मीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएको छ। किनभने उहाँहरूको आफ्नै स्वास्थ्यको जोखिमलाई पनि हेरेर र अरूलाई नसरोस् भन्ने हिसाबले पनि क्वारेन्टाइनको व्यवस्था मिलाएको भएर जो क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूको बारेमा त त्यति समस्याको कुरा भएन। त्यस कारणले जोबाट सङ्क्रमण सर्न सक्ने रिस्क छ उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेको छ। त्यस कारणले त्यसमा त्यति पब्लिकले पनि स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनलाई चाहिँ अब मनोबल गिराउन के अरे बढाउन नसके पनि कम्तीमा गिराउन चाहिँ दिनु भएन भन्ने नै लाग्छ।
सहभागी मित्रहरू कसैलाई अरू प्रश्न सोध्नु छ भने अहिले एकछिन टाइम छ हामीसँग। छ। आजको हाम्रो निर्धारित समय सायद सक्ने लागिसकेको छ र पार्टिसिपेन्ट्सहरूको पनि यदि कुनै प्रश्न छ भने अहिले नै सोधिहाल्नु होला, किनभने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सर, आजको यो अन्त्यमा जाँदा जाँदै सर हजुरलाई आफ्नो मनमा लागेको कुरा केही भन्न मन लागेको कुरा छ भने अथवा हामीले छुटाएको कुरा केही छ भने अथवा केही सन्देश दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
थप भन्नुपर्ने त केही छैन। मुख्य कुरा चाहिँ तपाईँहरूले यो कार्यक्रम यसरी आयोजना गर्नुभयो त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। र हामीले अघि हामी सबैजना चाहिँ जानकार नै छौँ कोरोनाबाट कसरी बच्ने भन्ने कुरा। अहिले मैले कुरा गर्दै गर्दा पनि मैले आफैले पनि कति या पछि पछि चाहिँ याद गरेँ र कतिपय जसको कसै कसैको भिडियो देखेको थियो उहाँहरूको पनि हेर्दै थियौँ। हामी चालाखाला कम्तीमा एक घन्टामा चाहिँ 3देखि 4देखि 5 पटकसम्म चाहिँ मुख छुन्छौँ भन्ने अनुसन्धानले देखाएको छ र नाक 4-5 चोटि छुन्छौँ भनेर। अनि त्यसो गर्दाखेरि चाहिँ कोरोनाको जोखिम एकदमै बढी हुन्छ। त्यस कारणले यो चाहिँ एकदमै ध्यान दिनु पर्यो र यो आफ्नो खासमा चाहिँ सङ्क्रमित यो ड्रपलेटबाट मात्रै होइन कि इन्फेक्टेड एरियामा चाहिँ प्रायः जसो हामीले हात चलाइराख्ने भएको भएर बिरामीको इन्फेक्टेड मेटेरियल भएको कन्टामिनेटेड एरियामा कहिलेकाहीँ हात पुग्न सक्छ र त्यसरी चाहिँ हातले छुँदाखेरि त्यो हात चाहिँ नाकमा मुखमा पुग्दाखेरि अथवा आँखामा पुग्दाखेरि त्यसबाट चाहिँ सङ्क्रमण सर्ने जोखिम हुन्छ। त्यस कारणले मास्क सँगसँगै चाहिँ यो रेस्पिरेटरी हाइजिनमा चाहिँ हात चाहिँ नाक र मुखमा नलाने अथवा लानु पर्ने स्थिति भएकोमा खण्डमा हात मुख हात धोएर अथवा सेनिटाइजर लगाएर मात्रै चाहिँ सम्पर्कमा आउने। र दोस्रो चाहिँ सोसल डिस्टेन्सिङ, सोसल भन्दा पनि म चाहिँ फिजिकल डिस्टेन्सिङ भनेर भन्न चाहन्छु, किनभने सामाजिक रूपमा त हामी सधैँ जोडिनै पर्छ। शारीरिक रूपमा चाहिँ त्यो पनि हामीलाई थाहा छ, थाहा हुँदा हुँदै पनि हामी पालना गर्न चाहिँ प्रायः जसो अलिकति ओभरलुक गरिरहेको हुन्छ। अहिलेको स्थितिमा चाहिँ हामीले हरेक अर्को आफूले एकदमै नजिक भएर र सँगै बसेको व्यक्ति बाहेक अर्को हरेक दोस्रो व्यक्ति चाहिँ कोरोनाको सङ्क्रमण भएको हुनसक्छ भन्ने होसियारी साथ चाहिँ व्यवहार गर्नु जरुरी छ। तर त्यसो भनेको त्रसित भएर होइन, सचेत हुनु पर्यो। फलानु ए त्यसलाई सङ्क्रमण छ भनेर उसलाई चाहिँ लान्छना लगाउने अथवा ऊबाट चाहिँ तर्किने होइन कि, तर कम्तीमा दूरी मेन्टेन गर्नु भने पनि गर्नु पनि एकदमै जरुरी छ। किनभने मैले देखिरहेको छु यहीँ अस्पतालमै पनि कस्तो हुन्छ भने मैले अर्को साथीसँग दूरी बनाउनु खोज्दा साथी चाहिँ झन् झन् नजिक नजिक चाहिँ आइदिने र भन्नै पर्ने, मुखै खोलेर भन्नुपर्ने होइन। स्वास्थ्य कर्मीकै बिचमा पनि त्यो समस्या छ। हामी अस्पतालमा काम गरिरहेको मान्छे त अझै बढी जोखिममा छ। त्यस कारणले सामाजिक दूरी कायम गर्ने सन्दर्भमा पनि एकदमै ध्यान राख्नलाई म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरू सुरक्षित रहनु होला भनेर शुभकामना। धन्यवाद।
हजुर, thank you sir, तपाईँको अमूल्य समयको लागि हामी एकदमै कृतज्ञ छौँ र आगामी दिनहरूमा पनि तपाईँको यस्तै साथ र सहयोग को अपेक्षा गर्नेछौँ।
एकदम सबै पार्टिसिपेन्टहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूको पार्टिसिपेसनले नै मलाई अझै थप बार बार डिस्कनेक्सन हुँदा पनि चाहिँ फेरि रिकनेक्ट भएर तपाईँहरूसँग छलफल गर्नलाई प्रेरणा दियो। त्यसको निम्ति म फेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, धन्यवाद सर।
साथै सहभागी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रमलाई सफल बनाइदिनु भयो, धेरै धेरै धन्यवाद। र यस्तै अझै विभिन्न स्वास्थ्यमूलक जानकारीमूलक कार्यक्रमहरू र वेबिनार सिरिजहरू यदि चाहनुहुन्छ भने तपाईँहरूले हामीसँग सम्पर्कमा रहन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज PSRN Nepal, PSR Nepal student chapter BPKHS IPPN affiliate भनेर रहेको छ। साथै हामीलाई युट्युब मार्फत पनि सुन्न सक्नुहुन्छ र साथै हाम्रो इमेल आइडी पनि रहेको छ psrnbpkhs2007@gmail.com। यहाँले आफ्नो प्रतिक्रिया र आफूलाई भन्न मन लागेका कुराहरू हामीमाझ सेयर गर्न सक्नुहुनेछ। र आगामी दिनमा पनि यस्तै श्रृङ्खलाहरू लिएर आउने बाचाका साथ हामी आजको यस सेमिनारबाट बिदा हुन चाहन्छौँ। सम्पूर्णमा धन्यवाद र सबैजना चाहिँ स्वस्थ रहनुहोला, खुसी रहनुहोला र एउटा कुरा विचार गर्नुहोला कि हामी यस महामारीमा हामी सबैजना सँगै छौँ र यो समय पनि चाँडै नै बित्नेछ। हामी होपफुल हुनुपर्छ, आशावादी हुनुपर्छ। यति भन्दै आजको कार्यक्रम यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्णलाई धन्यवाद।